कतिपय मान्छेहरू जुन ढङ्गले अहिलेको राजा ज्ञानेन्द्रलाई, तत्कालीन राजा ज्ञानेन्द्रलाई उकासेर राज संस्था फर्काउने नाममा चाहिँ जे उपद्रव गर्न खोज्दैछन् त्यसको जनादेश उहाँहरूलाई छैन। निवर्तमान प्रधानमन्त्री प्रचण्ड पनि फेरि सत्तामै बढी केन्द्रित हुँदै हुन्छ, भन्नुहुन्छ सरकार र सत्ता हामीलाई चाहिँदैन, हामी त्यहाँ छैनौँ भन्नुहुन्छ। अब एउटा दुईवटा चारवटा मन्त्री मागेका कुराहरू र सत्तामा सहभागी हुने कुराहरू त आइरहेका छन्।
कङ्ग्रेसकै नेताहरू पनि यति बेला चाहिँ अनावश्यक रूपमा हाम्रो नेतृत्व अतालिएको जस्तो, तर्सिएको जस्तो देखिन्छ, किन तर्सेका होलान्?
डेमोक्रेसीको उपयोगलाई भद्दा मजाको रूपमा सम्झेर केही खालका अवाञ्छित क्रियाकलापहरू घटनाक्रमहरू भए यस्ता घटनाक्रम बढेर भोलि समाजमा अशान्ति नफैलियोस् भनेर यसको उच्च चाहिँ सावधानीका लागि सतर्कता अपनाएको मात्रै हो। यो कुनै ठुलो तर्सेको, अत्तालिएको वा हाई एलर्ट होइन। एउटा जनताले पत्याउने स्थिति छैन, आफ्नो गाउँमा जनताले पत्याउन अन्त आएर मान्छे उचालेर हुन्छ र म त्यो सम्भावना देख्दिनँ।
हजुर, प्रदेशले पाएको अधिकारलाई नै उपयोग गर्न सकेन भन्ने छ।
बस अहिले कोशी प्रदेशको हकमा भन्नुहुन्छ भने यो 2.5 वर्षको हकमा करिब 1 वर्ष अल्मल्यभन्दा बाहेक धेरै कुराहरूलाई हामी ट्र्याकमा ल्याउँदैछौँ। हाम्रो राजस्व कार्यालय यो महिनाभरिमा स्थापना गर्दैछौँ, थिएन अहिलेसम्म,
यो पाथिभरा मुकुमलुङमा चन्द्र ढकालको केबल कार जाने कुरा छ नि,
त्यो बन्छ। केही साथीहरू पहिचानको राजनीति गरेर यसलाई बिथोल्न खोज्दै हुनुहुन्छ। यो देश डेभलपमेन्टको लागि धेरै घातक विचार हो।
तर त्यहाँ पटक पटक झडप भइसक्यो।
त्यो पहिचानका नाममा यता विभिन्न ठाउँबाट गएका मान्छेले अनि त्यो चाहिँ बिर्सिने अनि स्थानीयले लाठी प्रहार गरौँ भन्ने, तपाईँलाई गएर कसैले अगुल्टो हान्नु भने पुलिसले तपाईँको रक्षा गर्नु पर्दैन, मलाई गर्नु पर्दैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रदेश सरकारको प्रभावकारिता र भूमिका कस्तो देखिन्छ भन्ने सवालमा आज हामी प्रदेशकै एकजना मुख्यमन्त्रीसँग संवाद गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की हुनुहुन्छ। उहाँ आएपछि केही चुनौतीहरू देखे पनि उहाँले केही विकासका अवधारणाहरूलाई अगाडि बढाउनु भएको छ। त्यो कति प्रभावकारी छ र आफ्नो कार्यकालमा छाप छोड्ने गरी उहाँले के योजनालाई अगाडि बढाइरहनु भएको छ, मुख्य रूपमा आज हामी यही विषयमा जाने प्रयास गर्नेछौँ। उहाँ नेकपा एमालेको स्थायी कमिटीको सदस्य र अनुराज सोभियोको 2055 ताकाको केन्द्रीय अध्यक्ष पनि भएको कारणले अहिले मुलुकमा भइरहेको समसामयिक राजनैतिक घटनाक्रमको बारेमा पनि उहाँसँग हामी जान्ने प्रयास गर्नेछौँ। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद चन्द्रजी।
अहिले यो 25 गतेको राजावादीहरूको कार्यक्रमपछि यति बेला केन्द्र सरकारले प्रदेश सरकारहरूलाई अलर्टमा राखेको हो।
त्यस्तो अलर्टमा त राखेको छैन चन्द्रजी, होइन। नेपाल एउटा भौगोलिक हिसाबले सानो मुलुक नै हो। दुईवटा छिमेकी मुलुकको तुलनामा हामी साह्रै सानो मुलुक पनि छौँ। अहिले सूचना सञ्चार र प्रविधिको विकासले हामी एकदम निकट छौँ, विश्वका जुनसुकै कुरामा पनि निकट छौँ भने आफ्नो देशभित्रका कुरामा एक ठाउँ छौँ नै। अहिले राष्ट्रिय राजनीतिमा जे खालका समस्याहरू देखा परिरहेका छन् र खास गरी तपाईँले भनेको पछिल्लो दिनको तत्कालीन राजा ज्ञानेन्द्र चाहिँ अहिले फेरि पोखराबाट काठमाडौँ आउने, के अरे नारायणहिटी पस्ने भनेर एउटा चाहिँ जुन अफवाहहरू फैलाइयो अथवा जे खालको तयारी गरियो त्यो कुराले अलिकता मिडिया क्षेत्रमा, सामाजिक क्षेत्रहरूमा चाहिँ अलिक भयावह स्थितिको परिकल्पना गरिरहेको छ। तर परिस्थिति त्यस्तो छैन। यद्यपि चाहिँ तत्कालीन राजसंस्था राजतन्त्रको बारेमा केही जनमत थियो, अहिले पनि केही होला, तर त्यो जनमत आफैमा पनि जनताको बिचमा इस्टाब्लिस छैन। र फेरि अहिलेको हाम्रो लडाइँ उहाँहरूले उठाउनु खोजेको कुरा शासकीय स्वरूपको बारेमा अथवा चाहिँ शासन प्रणालीको बारेमा हो। अब शासन प्रणाली पनि तपाईँ यस्तो ठाउँमा रह्यो कि हामी फर्केर पछाडि जान सक्ने सम्भावना ठाउँमा त छँदै छैनौँ। यहाँ जनताको पनि यसमा धेरै चासो, जनताको धेरै समर्थन हुने स्थिति म देख्दिनँ। केही हजार मान्छेहरू, केही मान्छेहरू सडकमा निक्लिने निकाल्ने भन्ने कुरा चाहिँ प्रायोजित ढङ्गले पनि निकाल्न सकिन्छ भन्ने नै हो। ठिकै हो, चाहिँ तत्कालीन राजा ज्ञानेन्द्र काठमाडौँ आउँदाखेरि एयरपोर्टमा स्वागत गरेर भित्र ल्याउने भन्ने कुरा भएपछि तपाईँले हाई एलर्ट भन्नुभयो, हाई एलर्टमा त हामीलाई भनिएको छैन। तर हामी आफै पनि राजनीतिक एउटा प्राणी, एउटा केन्द्रीय राजनीतिक पार्टीको हामी माथिल्लो तहका अगुवा नेताहरू हौँ। त्यसो भएको हुनाले यस्ता विषयहरूमा हामी चासो, चर्चा, छलफल त आवश्यक अवश्य पनि हुन्छ। त्यही मात्रै भएको त्यस्तो हाई एलर्टमा हामीले राखेको छैन।
अहिले जुन हाई अलर्टको कुरा छ नि, यो प्रसङ्ग चाहिँ कसरी सोधायो भन्दाखेरि अहिले काठमाडौँ जिल्लाका केही महत्त्वपूर्ण स्थानहरूमा भेला हुन नपाउने, जुलुस निकाल्न नपाउने गरी निषेधाज्ञा जारी गरेको छ र त्यो सँगै ललितपुर जिल्लामा पनि निषेधाज्ञा जारी गरेको छ।
हजुर, निषेधाज्ञा
यसको मतलब चाहिँ राजधानीमा अलिकति हाई अलर्ट चाहिँ अपनाएको देखिन्छ। अहिले मुख्यमन्त्री मातहत पनि आफआफ्नो प्रदेशहरूमा त्यो सूचना या सर्कुलर जारी छ कि?
त्यस्तो छैन। नेपालको यो कामको जिम्मेवारी नेपालको गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय, जिल्ला सुरक्षा समितिलाई नै यसको स्थितिको आकलन गरी कतिपय घटनामा, यही राजनीतिक घटना मात्रै होइन, कहिलेकाहीँ विभिन्न खालको उपद्रव हुने, जातीय दङ्गाहरू हुने, कहिलेकाहीँ सामाजिक सांस्कृतिक कार्यक्रमहरू गर्दा भिडभाड बढी हुने अथवा कतिपय ठाउँमा गलत तत्त्वहरूको प्रवेश भएका सूचनाले कहिलेकाहीँ अलिकति आतङ्क सिर्जना हुने, कहिलेकाहीँ तपाईँ देख्नुभयो हिजो चाहिँ कोभिड कालमा मुलुकै एउटा लकडाउनमा लानुपर्ने स्थिति भनौँ, यी सबै कुराको आकलन गरेर यसको जिम्मेवारी उठाउने काम चाहिँ जिल्ला प्रशासनलाई दिइन्छ र जिल्ला प्रशासन स्वाभाविकले नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत छ र उनीहरू हामी प्रदेशहरूमा पनि प्रदेश सरकारको सित आवश्यक समन्वय र सहकार्य गरेर अगाडि चल्छन्, त्यहाँको मुख्यमन्त्रीसित, त्यहाँको आन्तरिक मामिला मन्त्रीसित। त्यसले भएको हुनाले यी सबैतिर यस्तो कुराहरू यी सामान्य प्रक्रियाको रूपमा बुझ्नुपर्छ। निषेधाज्ञा चाहिँ हरेक घटना, धेरै घटनाका सन्दर्भमा तपाईँ पोहोर साल सिराहा जिल्लामा चाहिँ विश्वकर्मा पूजापछि मूर्ति सेलाउँदा पनि ठुलो एउटा चाहिँ लफडा भयो। त्यहाँ कैयौँ दिन कर्फ्यू र निषेधाज्ञा जारी गर्नु पर्यो, त्यहाँको स्थानीय प्रशासनले गर्छ। नेपालगञ्जमा एकपल्ट हिन्दू र मुस्लिमहरूको सानो डिस्प्युट भयो, त्यसलाई व्यवस्थापन गर्न, किनभने कुनै पनि स्थिति उत्तेजना नभड्कियोस्, अस्वाभाविक नबनोस् र त्यसले सामाजिक असामाजिक एउटा परिस्थिति निर्माण नगरोस्, सामाजिक एउटा वैमनस्यता र दुश्मनी नचर्कियोस् भन्ने हिसाबले यस्ता कुराहरू गरिन्छ। अहिलेको सन्दर्भमा पनि जस्तो केही मान्छेहरू, अब मैले नाम लिन चाहन्न, कतिपय मान्छेहरू जुन ढङ्गले अहिलेको राजा ज्ञानेन्द्रलाई, तत्कालीन राजा ज्ञानेन्द्रलाई उकासेर राज संस्था फर्काउने नाममा चाहिँ जे उपद्रव गर्न खोज्दैछन् त्यसको जनादेश उहाँहरूलाई छैन। नेपालको संविधानले र नेपालको संवैधानिक चाहिँ क्षेत्राधिकारभित्र पनि त्यो पर्दैन। र एउटा कुरा त के भने आजभन्दा करिब 2.5 वर्ष अगाडि चुनाव भयो, 2079 साल पुसमा चुनाव भयो। पुसको चुनावपछि चाहिँ आज 2.5 वर्ष मात्रै बित्दैछ। हरेक जनादेश चाहिँ आवधिक हुन्छ, आवधिक जनादेश 5 वर्ष लाग्यो। जबकि 2.5 वर्ष अघिको जनादेशमा त्यो जनादेश अब अहिले जो राप्रपा राजेन्द्र लिङ्देन वा कमल थापाजी वा चाहिँ नवराज सुवेदी वा केशरबहादुर विष्ट जो भनिरहनु भएको छ उहाँहरूले जनादेश प्राप्त गर्नुभएकै छैन। अनि अहिले केही असामाजिक खालका क्रियाकलापहरू बढे, सरकारका विरुद्ध केही कुराहरू भड्काइयो, सामाजिक सञ्जालको केही दुरुपयोगहरू गरियो, केही आफूलाई नयाँ वा जान्ने भन्ने व्यक्ति वा पार्टीले आएर मुलुकको विधि र कानुन मिच्ने काम गरे, डेमोक्रेसीको उपयोगलाई भद्दा मजाको रूपमा सम्झेर केही खालका अवाञ्छित क्रियाकलापहरू घटनाक्रमहरू भए। यस्ता घटनाक्रम बढेर भोलि समाजमा अशान्ति नफैलियोस् भनेर यसको उच्च चाहिँ सावधानीका लागि सतर्कता अपनाएको मात्रै हो। यो कुनै ठुलो तर्सेको, अत्तालिएको वा हाई एलर्ट होइन।
तर केही नेताहरू चाहिँ सत्तारूढ दलकै कङ्ग्रेसकै नेताहरू पनि यति बेला चाहिँ अनावश्यक रूपमा हाम्रो नेतृत्व अतालिएको जस्तो, तर्सिएको जस्तो देखिन्छ। त्यो जुन किन तर्सेका होलान् भनेर चाहिँ।
यो मैले एउटा देख्छु क्या, एउटा त प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रमा एउटा अब नेपाली काङ्ग्रेसका केही नेताहरू भन्नुभयो, म कतिपयका अभिव्यक्तिहरू हेर्दैछु, सुन्दैछु, मिडियामा आएका छन्, ती सबै सत्य नहुन पनि सक्छ। सत्य हुँदा पनि के भने कहिलेकाहीँ राजनीतिक राष्ट्रमाथि आउने चुनौती वा कुनै शासकीय प्रणालीमाथि आउने चुनौती वा संविधानमाथि आउने चुनौती, त्यो संविधान निर्माता र संविधानको कार्यान्वयनको पक्षमा उभिएका शक्तिहरूका बिचमा त्यसले समस्याहरू पैदा गर्न सक्छ। तर त्यसो गर्दा यही बेला चाहिँ हो मेरो पार्टीभित्रको प्रतिपक्षीलाई, पार्टीभित्रको प्रतिद्वन्द्वीलाई समाप्त पार्ने भनेर यसलाई इस्यु बनाउन खोज्नु हुँदैन। त्यस्ता इस्युहरू केही नेपाली काङ्ग्रेस भन्नुभयो त्यहाँ देखिएका छन्। अर्को अहिले नेकपा माओवादी केन्द्र वर्तमान निवर्तमान प्रधानमन्त्री प्रचण्ड पनि यही कुराहरूलाई आधार बनाएर हामी उन्जेल चाहिँ सही सब सही सलामत थियो, अहिलेको सरकारको नालायकैले कमजोरीले गर्दाखेरि चाहिँ स्थिति गणतन्त्रको लागि भड्क्यो भन्ने कुरा जुन भन्दै हुनुहुन्छ आफैमा हास्यास्पद कुरा गर्दै हुनुहुन्छ। र उहाँ आफूलाई भन्दै हुनुहुन्छ मलाई त जहाँ गयो जनताले छुन खोज्यो हौ, एकदम छुन मन गरे भन्नुहुन्छ। अब यहाँ अनेक खालका प्रहार भइरहेका कुरा हामी देखिरहेका छौँ, फोटाहरू आगो लगाइरहेका, चप्पल प्रहार भइरहेका, यी राम्रो कुरा होइन। फेरि कुनै पनि नेताको, कुनै पनि जिम्मेवार व्यक्ति नागरिकको फोटा जलाउने होइन, चप्पल हान्ने, कुट्ने पिट्ने कुरा राम्रो होइन। यो पक्षमा नेकपा एमाले र हामी उभिँदैनौँ, यो मुलुकको राज्य पनि उभिँदैन। तर उहाँ यही कुरालाई आधार बनाएर चाहिँ फेरि सत्तामै बढी केन्द्रित हुँदै हुन्छ, भन्नुहुन्छ सरकार र सत्ता हामीलाई चाहिँदैन, हामी त्यहाँ छैनौँ भन्नुहुन्छ। अब एउटा दुईवटा चारवटा मन्त्री मागेका कुराहरू र सत्तामा सहभागी हुने कुराहरू त आइरहेका छन्। त्यसले गर्दाखेरि यस्ता कुराहरूको खासै मिनिङ हुँदैन।
त्यही त पछिल्लो
एउटै मात्रै के हो तपाईँले अहिले उठाउन खोजेको र मैले बुझेको अथवा नागरिकको बिचमा गएको कुरा भने सरकारको विरुद्ध ठुलो जनमत भड्किएको छ, योबाट सत्ता अत्तालिएको छ भन्ने कुरा चाहिँ एउटा भनिराखेको छ। यस्तो होइन, ठुलो जनमत छैन। नेपालमा करिब 3 करोड जनसङ्ख्या छ, हेरौँ न त ल उतार्ने हो भने अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसले नेपालका सबै वाडाहरूमा 2000, 3000, 5000 का जुलुस निकाल्नु भन्नु भने सामान्य कुरा हो। हामी त्यो अहिले गर्न खोजिरहेका छैनौँ,
भनेपछि सत्ता अहिले अत्तालिएको अवस्था छैन, नेतृत्व अघि।
बिल्कुल छैन। एउटा के हो भने असामाजिक क्रियाकलापहरू द्वन्द्व नभड्कियोस्, काहीँ पनि खालका गलत मुठभेड नहुन्, किनभने मान्छेले गलत उद्देश्य राखेका आएको मान्छेले जे पनि गर्ने हो नि त। तपाईँ अहिले बोलिरहेका कतिपय मान्यहरू आजभन्दा 2 वर्ष अगाडि, 1 वर्ष अगाडि, 3 वर्ष अगाडि, आज अभियन्ताको रूपमा देखेका मान्छेहरू 2 वर्ष अगाडि, 1 वर्ष अगाडि, अहिले 6 महिना अगाडि का अभिव्यक्तिहरू नै तपाईँ युट्युबमा तपाईँका मिडिया खोजेर ल्याउनु भयो भने उनीहरूको सक्लो रूप होइन, साङ्गो पाङ्गो रूप त देखिहाल्छ।
हजुर
एउटा जनताले पत्याउने स्थिति छैन, आफ्नो गाउँमा जनताले पत्याउन अन्त आएर मान्छे उचालेर हुन्छ र म त्यो सम्भावना देख्दिनँ।
हजुर, जस्तो अब मुख्यमन्त्रीको अनुभवमा यहाँले त्यो अत्तालिने पर्ने अवस्था छैन, जनमत सरकारकै पक्षमा सत्ता पक्षमा छ भनिरहनु भएको छ।
छ, बिल्कुल छ।
तर विपक्षी दलका नेता र निवर्तमान प्रधानमन्त्री त्यत्रो क्रान्तिबाट आएको पुष्पकमल दाहाल प्रचण्डले एउटा सत्तालाई चाहिँ नालायकीपनले गर्दा यो विद्रोह र असन्तुष्टि बढ्यो भन्ने र सत्ता पक्षलाई चिराउने त्यो अभिव्यक्ति दिइरहनु भएको छ। अर्कोतिर फेरि त्यो राजावादीहरू या राज संस्था मान्नेहरूलाई या पूर्व राजालाई पनि हत्यारा भने जस्तो त्यो दुवैतिर बाण हान्ने गरी त्यो अभिव्यक्ति किन आइरहेको छ जस्तो लाग्छ?
उहाँ सत्ता छोड्नु परेको कारणले अत्तालिएको भन्ने स्थितिमा हुनुहुन्छ। सत्ता हाम्रा हातबाट, हाम्रो ठाउँबाट सधैँलाई गुमो कि भन्ने एउटा त्रासमा हुनुहुन्छ, स्वाभाविक पनि हो। जसको जनमत घटिरहेको छ त्यसले त्यो कुराको आकलन गर्छ। अर्को कुरा, यही घटनाक्रमलाई उपयोग गरेर सत्ताको कुनै ठाउँमा, सत्ता त प्रधानमन्त्रीकै रूपमा नसक्दा पनि आफ्नो पार्टीलाई सत्तामा उकाल्न पाइन्छ कि भनेर त्यो खालका हरकतहरू, त्यो खालका गतिविधि पनि उहाँ गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँका गतिविधिहरूलाई मैले धेरै सन्तुलित मान्दिनँ। म उहाँलाई सम्मान गर्छु, नेपालको एउटा नेता हो, पूर्व प्रधानमन्त्रीजी हो, मैले सम्मान गर्नुपर्छ होइन। एउटा नेपालको यो डेमोक्रेटिक कम्युनिस्ट आन्दोलनको पुरानो नेता पनि हो। तर उहाँको त्यो यी कुराहरूले चाहिँ के देखाउँछ भन्दाखेरि उहाँको असली रूप र चरित्रलाई देखाउँछ। उहाँ सत्ता बेगर बस्न नसकेर अलिक बढी छटपटाएको हो कि भन्ने मलाई लाग्छ।
हजुर, 4 गते त दिनभरि जस्तो नै अहिले यहाँले भने जस्तै उहाँ सत्ताको लागि लालायत भयो कि भन्ने जस्तो यो कङ्ग्रेस एमालेको सरकारमा माओवादी पनि मिसिएर अब चाहिँ राष्ट्रिय सरकारको नाममा जानुपर्छ भने जस्तो त्यो पनि एउटा र्युमर चाहिँ आइरहेको थियो।
त्यो प्रयास भइरहेको छ, तर त्यो अहिलेको मौसममा त्यो सम्भव छैन, जाँदैन त्यहाँ।
भनेपछि माओवादी अहिले यो सत्तामा आउन खोजिरहेको छ।
एउटा कुरा हो, प्रकारान्तरले भोलि कुनै पनि बेला नेपालको शासकीय प्रणालीको पक्षमा उभिएको हामी दलहरू एक ठाउँ हुनुपर्ने स्थिति बन्न सक्छ, बनाउनु पनि पर्न सक्छ। म पनि एउटा अलिकति सफ्ट पोजिटिभ खालको व्यक्ति हो र मैले पनि के भन्छु भने नेपालका कतिपय समस्याहरू छिन्न केही व्यक्तिलाई, केही पार्टीलाई सरकारका एक दुईवटा सिटै चाहिएको हो भने ठुलो कुरो नबनाऊ, सबैलाई समेटेर जाउँ। एमाले र कङ्ग्रेसको जिम्मेवारी त्यो पनि हो। एमाले र कङ्ग्रेस अहिले मुलुकका ठुला पार्टी हुन्, तर एब्सोल्युट मेजोरिटी उनीहरूले पनि ल्याएको छैन। किन ल्याएन भन्दा एउटा निर्वाचन प्रणाली पनि बाधक थियो। अर्को नेपालको राष्ट्रिय राजनीतिमा जे खालका चाहिँ दल बदलका कुराहरू, जे खालका घिनलाग्दा खेलहरू विगतमा विभिन्न नेता पार्टी संस्थाका तर्फबाट पार्टी फुट्ने फुटाउने खालका अभ्यासहरू भए, त्यो अभ्यासले मेजोरिटी तत्काल हामीलाई प्राप्त भएन। त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई पनि हृदयङ्गम गर्दै, हामीले त्यो कुरालाई आत्मसात गर्दै दुईवटा पार्टी बिचमा एकता र सहकार्य भयो, पार्टी एकता होइन है, कार्यगत एकता र लामो समय जाने एउटा सहमति भयो भने यसले राजनीतिलाई कमसेकम स्थायित्व प्रदान गर्दै जान्छ। त्यस्तो बेला यो सिस्टमको पक्षमा उभिएका कतिपय पार्टी व्यक्तिहरूलाई हामीले समेट्नु पर्यो भने पनि समेट्नुपर्छ भन्ने मान्यता पनि राख्छु। तर अहिले नै त्यो स्थिति छैन। यता बाहिर ठुल्ठुला आवाजमा गाली गर्दै गर्ने, भित्रभित्र एउटा दुईवटा मन्त्री माग्दै गर्न जाने कुरा त्यति तार्किक र युक्तिसङ्गत देखिँदैन। त्यो हो भने त्यो कुरा सम्भव छैन अहिले।
यति बेला चाहिँ अर्को आन्दोलनको तयारी भनेर राजावादीहरू चाहिँ सङ्गठित रूपमै आन्दोलनको समिति नै तयार गरेर मान्छे नै सार्वजनिक गरिसकेपछि यता कङ्ग्रेस एमाले र माओवादी पनि मिल्नै पर्ने बाध्यताको एउटा बिन्दुमा पुगेको हो कि?
अब यो तेस्रो जनआन्दोलन भनेर जे भनिएको छ यसले ठुलो आकार ग्रहण गर्दैन भन्ने कुरामा यसको के भने सैद्धान्तिक धरातल, वैचारिक धरातल, दार्शनिक धरातल चाहिन्छ कुनै पनि कुराको स्थापना र उठानको लागि। अहिले नेपालमा बोल्न लेख्न सभा सङ्गठन गर्न पाएको छैन।
अहिले नेपालमा जुलुस आमसभा गर्न पाइएको छैन। अहिले नेपालमा निर्वाचन प्रणालीमा भाग लिएर आफ्ना कुराहरू निर्भीकतापूर्वक जनताको बिचमा राखेर निर्वाचित भएर आउनलाई कसैलाई बन्देज छ? केही पनि छैन। त्यसले गर्दाखेरि योभन्दा असन्तुष्टि बढ्ने कुरा चाहिँ दुईटा ढङ्गले बढेको छ।
तर नागरिकमा असन्तुष्टि त बढ्दो छ नि।
एउटा अपेक्षाकृत विकास तुलना आर्थिक विकास समृद्धि भएन भन्ने कुराबाट पनि असन्तुष्टि अलिकति छ, त्यो स्वाभाविक आत्मसात गर्न सकिन्छ, अपेक्षा गरे अनुसार त छैन नि त। तर यो बिचमा एउटा त नेपालमा लोकतान्त्रिक शासन प्रणालीको सुरु भएपछि 2046 सालपछि अर्को संविधान बनेर गणतन्त्रको कार्यान्वयन भएपछिका स्थितिमा हेर्नुहुन्छ भने ठुलो फड्को मारेको छ हाम्रो देशले। जिडिपीको क्षेत्रमा फड्को मारेको छ, संरचनागत विकासको क्षेत्रमा मारेको छ, जनताको सहभागिताको क्षेत्रमा मारेको छ, हामीले आर्थिक विकासको क्षेत्रमा पनि प्रगति गरेका छौँ। मात्र के हो भने अपेक्षाकृत प्रगति र भएन, त्यो कुराप्रतिको असन्तुष्टि स्वाभाविक हो, त्यसलाई हामी will manage it, हामी म्यानेज गरेर जान्छौँ।
अर्को असन्तुष्टि पनि छ।
अर्को कुरा चाहिँ के छ भने रोजगारीको पर्याप्त उपलब्धता नभएको कारणले रोजगारीका सिलसिलामा वैदेशिक रोजगारमा गएका मान्छेहरूलाई उहाँहरूको चाहिँ जुन खालको एउटा युवापन अथवा उहाँहरूको जुन एउटा चाहिँ पीडा हो, त्यो पीडामाथि खेल्न खोजिराखिएको छ। यो अर्को गलत कुरा हो। अहिले मानिनु सबै विदेशमा भएका कामदारका रूपमा रहेका नेपाली दाजुभाइहरू नेपालमा आयो भने कुनै एउटा पार्टी या कुनै नेताले बसेर यो मुलुकको स्थिति म्यानेज गर्न सक्छ? रोजगारीको क्षेत्रमा उहाँहरूलाई काम दिने, उहाँहरूलाई व्यवसाय दिने काम गर्न सक्छ? यी ठुला कुरा त कसैले नगरे हुन्छ,
नसक्नु त नेतृत्वको नालायकी हो नि
नालायकी होइन। मुलुकको आर्थिक विकासकै कुरा गर्नुहुन्छ भने त्यो ढङ्गको छैन नि त। हामीभन्दा धेरै ठुलो आर्थिक विकासमा फड्को मारेका मुलुकहरू जो विश्वका 10th इकोनोमीभित्र पर्नेभित्र पनि थुप्रै अहिले बेरोजगारका समस्याहरू बढ्दै गएका छन्, असन्तुष्टिहरू चुलिँदै गएका छन् भने हाम्रो जस्तो कम विकसित मुलुक जसको आर्थिक वृद्धि दर अहिले पनि चाहिँ 4% 5% पुग्न सकिरहेको छैन, त्यस्तो देशमा यो त स्वाभाविक कुरा हो।
त्यो।
तर यसलाई हामी म्यानेज गर्न खोज्दैछौँ। हामी आर्थिक विकासको क्षेत्रमा पनि फड्को मार्न खोज्दैछौँ, संरचनागत विकास र डेभलपमेन्टका क्षेत्रमा पनि हामी अगाडि बढ्न खोज्दैछौँ। हामी देशलाई रोजगारी चाहिँ गरिबी निवारणका क्षेत्रमा पनि एउटा निश्चित उचाइ प्राप्त गर्न खोज्दैछौँ। त्यो बेला एउटा प्रसव वेदना जस्तो हुन्छ, केही समस्याहरू देखा पर्न सक्छन्, त्यति मात्रै हो। यो कुरालाई हामी म्यानेज गरेर अगाडि बढ्छौँ। यो हाम्रो हात हाम्रो नियन्त्रणभित्र रहन्छ।
हजुर, यहाँले नागरिकलाई आशावादी बनाउनलाई यो सकारात्मक सन्देश प्रवाह गर्नुभयो, यसलाई हामीले स्वीकार्छौँ होइन। तर यो चाहिँ एउटा फुस्रो नाराको रूपमा चाहिँ मुख्यमन्त्री या मन्त्री या प्रधानमन्त्रीहरूबाट आयो कि भन्ने सवालमा चुनावी घोषणापत्र सरकारमा गइसकेपछि कार्यान्वयन गर्ने हो भने त यो आश्वासन मात्रै दिनु पर्दैन कि भन्ने कोणबाट पनि प्रश्न उठेको छ होइन। अनि अर्को कुरा चाहिँ यहाँले भन्नुभयो नि हामी प्रयासरत छौँ भन्नुभयो। नेपाल जस्तै अवस्थामा रहेको दक्षिण कोरिया जहाँ अहिले मन्त्री र प्रधानमन्त्री बन्नको लागि चाहिँ मन्त्री बन्नको लागि योजना के छ, वर्ष दिनभित्र कति रोजगार हामी सृजना गर्छौँ भनेर त्यो टाइम फ्रेम योजनासहित आउनुपर्ने बाध्यात्मक अवस्था छ। त्यो अवधिमा सकेन भने राजीनामा दिएर मन्त्री फेरिरहेको उदाहरण त हामी छौँ नि होइन, त्यो देखिरहेका छौँ होइन। तर नेपालको सन्दर्भमा मुख्यमन्त्री हुँदा या मन्त्री हुँदा या प्रधानमन्त्री हुँदा यो टाइम फ्रेम यो योजना निश्चित अवधिमा हुनुपर्ने कि नपर्ने हो,
हुन्छ हुन्छ, त्यो पालना गर्दा हुन्छ। यो मोरल कुरा हो, यो कानुनी रूपले अहिले हाम्रो बाध्यकारी अवस्था छैन।
किन नगरेको त?
मैले कति नैतिकताको महसुस गर्छु। जस्तो कुनै एउटा मन्त्री आज मन्त्रालयमा मन्त्री हुन्छ, बस्छ 15 दिन, 2 महिना, 3 महिना, 6 महिनामा चाहिँ निष्कासन के अरे उसले मन्त्री पद जान्छ। अनि उसले ठुला कुरा गरेका हुन्छ, 15 दिन, 2 महिना, 3 महिना, 6 महिना कति काम गर्न सकिन्छ। एउटा ड्यु प्रोसेस अफ ल, विधि प्रक्रियाको हिसाबले पनि मान्छेलाई सानोभन्दा सानो काम सम्पादन गर्नु पनि हामीलाई 2-4 महिना, 1-2 महिना त लाग्छ नि त। एउटा फाइलमा टिप्पणी उठाएर सही गर्ने बित्तिकै सबै कुरा टुङ्गिँदैन। त्यसले गर्दा त्यो समय त पर्खिनु पऱ्यो नि त। त्यो समय नपर्खी सबै कुरा यौँ जादुगरले लिएर आउँछ नि, यता खाली टोपी देखाउँछ, यता पल्टाउँदा चरा निकाल्छ, यता पल्टाउँदा फुल निकाल्छ, यता पल्टाउँदा रोटी निकाल्छ। त्यो त होइन राजनीति त जादुगरको टोपी जस्तो अथवा जादुको छडी जस्तो त हुँदैन। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ हामी मिडियाहरूले अलिक बढी अवेरनेस गर्नुपर्छ।
टाइम लाग्छ।
यो मिडियाहरूको दायित्व हो, किन कति काम कुन फ्रेममा हुन्छ भन्ने कुरा।
अझ यसमा है
एउटा चाहिँ केटा र केटीको बिचमा बिहे हुन्छ, केटी र केटाको बिचमा बिहे हुन्छ, दुईवटा परिवारको सम्बन्ध गाँसिन्छ। र अब आज विवाह भयो भोलि नाति खेलाउँ भनेर त सम्भव छैन त, नातिनी खेलाउँ भनेर छैन। निश्चित टाइम त पर्खिनै पऱ्यो, 9 महिना 10 महिना त पर्खिनै पऱ्यो नि, परेन अनि
9 महिना 10 महिना मात्रै हो र मुख्यमन्त्रीज्यू, हामीले त प्रजातन्त्र आएको 36 वर्ष पर्ख्यौँ, गणतन्त्र आएको 18 वर्ष भयो।
होइन। त्यसमा काफी डेभलप छ।
विकास र रोजगारको अवसर सिर्जना उद्योग धन्दा सञ्चालनमा तपाईँ मुख्यमन्त्री भएको यो 10 महिनाको कुरा होइन नि त, यो त हामी त प्रजातन्त्र आएको वर्षदेखि गणना गरिरहेछौँ।
हिजो पञ्चायतमा राजाको सुन्नु, राजाको काल र अहिलेकै कालको पनि तपाईँ तुलना गर्नुहोस्। हिजो राजाको कालमा मुलुकको अवस्था के थियो, अहिले कहाँ पुग्यो? हिजोको हाम्रो पर व्यक्ति इन्कम कति थियो, जिडिपीको स्थिति के थियो, आज कहाँ पुग्यो? होला त्यो अझै माथि पुग्नु पर्थ्यो होला, तर तल झरेको छैन, माथि बढ्ने क्रमै छ नि त।
अहिले यहाँले जुन जिडिपी बढेको कुरा गर्नुभयो नि, हाम्रो वैदेशिक ऋण 26 अर्ब माथि पुगेको कुरा, 26 खर्ब माथि पुगेको कुरा होइन, अनि करप्सनको रेट बढिरहेको कुरालाई चाहिँ यहाँले चुनौती देख्नु भएन नि।
करप्सनको रेट बढेको छैन, घटेको छ थोरै।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले त्यही भन्छ।
त्यो हरेक वर्षका रिजल्टमा अलि त फ्लक्चुएसन कोही तल कहिले तल कहिले माथि गरिरहेको छ, नेपाल तल झर्ने क्रममै छ। अर्को कुरा के छ भने जिडिपीको रेट र जस्तो नेपालको आर्थिक वृद्धिको कुरा गर्नुहुन्छ भने अहिले जुन ऋणको कुरा गर्नुभयो तपाईँले 26 खरब बराबरको, नेपालको केही नीतिगत डिपार्चर जो नेपाल सरकारले, नेपालका प्रमुख सचिव, मुख्य सचिव सहित कर्मचारीहरूले र नेपालको पार्लियामेन्टले कानुन बनाएर गर्न सक्छ, त्यस्तो डिपार्चर गर्ने नेपालको नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका यो मूलधारका राजनीतिक पार्टीहरू एक ठाउँमा आएर एउटै बुझाइका साथ यी कामहरू गर्ने भने हामी 5 देखि 10 वर्षभित्र नेपाललाई एउटा सम्पन्न र सुखी धनी मुलुक बनाउन सक्छौँ। त्यो प्रशस्त सम्भावना छ।
त्यो
त्यतातर्फ प्रवेशै भएको छैन।
त 47 सालमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले पनि भनेकै हो र 10 वर्षको सशस्त्र युद्धपछि शान्ति वार्तामा आएर सरकारमा आएको माओवादीका अध्यक्ष प्रचण्डले पनि भनेकै हो, अब हामी क्रान्तिबाट मूलधारमा आएका छौँ, हामी 10 वर्षमा पुरा कायापलट गर्छौँ भन्नुहुन्थ्यो।
के गर्नुभयो त उहाँहरूले? उहाँहरूले मुलुकको एजेन्डालाई प्राथमिकीकरण गर्न सक्नु भएको छैन, के गर्नुहुन्छ त? प्रचण्ड यो बेला धेरै प्रधानमन्त्री हुने मध्येको व्यक्ति पर्नुहुन्छ नि त, पटक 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 प्रधानमन्त्री र लगभग सरकारमा कन्टिन्यू भएको पार्टी त माओवादी हो नि त।
हो, सरकारमा बढिरहने।
63 पछि एकपल्ट अलिक समय भएन प्रचण्डको बहिर्गमनपछि, त्यहाँबाट त भयो नि त। फेरि अहिले केही महिना भएको छैन, 2-3 महिना नभए त पालो गरी गरी आज एमाले ल्याएर हटाउने, भोलि काङ्ग्रेस ल्याएर हटाउने गरेर त सरकार त बनाइरहनु भएको छ। किन प्राथमिकता र एजेन्डाहरूलाई प्राथमिकीकरण गर्न सक्नु भएन भन्दा अब त्यो सामर्थ्य उहाँहरूमा देखिएन। त्यसले गर्दा एजेन्डाहरूको प्राथमिकीकरण, नीतिहरूको क्ल्यारिटी, नीतिको बेसमा कानुनी प्रबन्ध र कानुनी व्यवस्थाका कुराहरू, व्यवस्थापकीय प्रबन्धका कुराहरू, अनि त्यसलाई चाहिँ नीतिलाई होइन कार्यान्वयनमा लैजानका लागि रणनीति कार्यनीतिहरू बनाउने तर्जुमा गर्ने कुरामा त चुक्नुभयो नि त। चुकेपछि त डेभलप हुँदैन नि। त्यसले गर्दा हाम्रो प्राथमिकताहरू के हो भन्ने कुरामा हामी क्लियर ढङ्गले अहिले हाम्रो नेपालको प्राथमिकताको कुरा गर्नुहुन्छ भने आर्थिक वृद्धि दर, आर्थिक विकासको कुरा चाहिँ हाम्रो पहिलो हो। आर्थिक वृद्धि दर, आर्थिक विकासमा पनि राष्ट्रिय पुँजीको पर्याप्त विकास हो। जब नेपालको संविधानले के कुराको चाहिँ एउटा घोषणा गरौँ, प्रिडिक्सन गरौँ भने अब हाम्रो यात्रा समाजवादतर्फको हो भनेर त तय गरौँ नि त। समाजवादतर्फको यात्रा तय गर्दाखेरि हाम्रो चाहिँ अर्थतन्त्रहरू, हाम्रो अर्थनीतिहरू, हामीले बनाउने नीति कार्यक्रम बजेटहरू चाहिँ तपाईँको चाहिँ अर्को बाटोतिर गयो भने त्यसले समाजवादतर्फको गन्तव्य पुगिन्छ र त्यसले त कुन बाटो गयो भने दलाल पुँजीको बाटो समायो होइन, राष्ट्रिय पुँजीपति वर्गलाई प्रोत्साहन गर्नेतर्फै गएन, निरुत्साहित गर्नेतर्फ गयो होइन, राष्ट्रको जनशक्तिको विकास गर्नेतर्फै गएन, गरिबी निवारण गर्नेतर्फै गएन, राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्नेतर्फै जाँदै गएको छैन। अनि त्यसलाई र एमालेलाई तुलना गर्ने अथवा अहिलेको सरकार तुलना हुँदैन। हेर्नुहोस्, हामी नीतिमा क्ल्यारिटी छ, हामी चाहिँ कानुनी प्रबन्ध र व्यवस्था गरेर जाने पक्षमा छौँ। हामीसित एक्लै राष्ट्रिय शक्तिको रूपमा, निर्णायक फोर्सको रूपमा काम गर्नको लागि अहिलेको जनमत हामीसित छैन। अब हामी त्यही जनमतको तयारीमा लागेका छौँ र हामी त्यो जनमत प्राप्त गरेर एक्लै निर्णायक शक्ति बन्ने ठाउँमा जब पुग्छौँ हामी त्यो स्थितिमा फेरबदल ल्याउँछौँ र नेपालले चाहिँ लामो समय जे कुरामा हामी गरिबी चाहिँ बेरोजगारी होइन, आर्थिक वृद्धिको न्यूनता, यी लगायतका कुराहरूमा हामी बिस्तारो चाहिँ अगाडि बढ्दै जान्छौँ। त्यो सम्भावना पर्याप्त छ। त्यसको लागि एजेन्डाहरूको प्राथमिकीकरण पनि सही ढङ्गले हुनुपर्छ भन्ने छ मेरो। हामीले त्यो तय गर्दैछौँ प्रदेशमा चाहिँ।
हजुर, यहाँले चाहिँ अब निर्णायक तहमा पुगेपछि भन्नुभएको छ होइन, त्यो भनेको 84 मिसन 84, त्यहाँ एकल बहुमत आएपछि हामी यो पुरा गर्छौँ भन्ने पनि होला यहाँको सपना होइन। तर त्यो
अब भएन भने हामी यो कुरामा नेपाली काङ्ग्रेस र एमाले बिचमा हामी केही अन्डरस्ट्यान्डिङहरू, समझदारीहरूको विकास गर्दैछौँ।
अगाडि पनि
यो हामी 2 वर्षभित्र यसलाई विकास गर्न सक्यौँ भने आगामी निर्वाचनपछि पनि हाम्रो बहुमत आएन मानिलिउँ एमाले र कङ्ग्रेसको भने फेरि मिलेर हामी 5 वर्ष गरेर त्यसलाई त्यहाँबाट अपेक्षाकृत सफलता हासिल गर्ने योजना पनि बनाउन सक्छौँ।
हजुर, त्यो योजना तपाईँहरूको सफल होस् हामी कामना गर्छौँ होइन। तर त्यो योजना आउनुभन्दा अगाडि नै तपाईँले त 2 वर्षपछि भन्नुभयो, 84 पछि पनि भन्नुभयो, अहिले सँगै मिल्छौँ र 84 पनि मिलेरै हामी गर्छौँ भन्नुभयो। तर अबको त 2-3 महिनामा नै यहाँ त ठुलो हुरी बतास आउँदैछ, अब कङ्ग्रेस एमालेको यात्रा त लगभग अन्तिमतिर पुग्दैछ भन्ने ढङ्गको पनि कोणबाट बहस भइरहेछ,
अब यसमा मैले त्यति धेरै सत्यता र आधारहरू देख्दिनँ, दम देख्दिनँ। अब हावाहुरीको सिजनै भन्नुहुन्छ भने वैशाखभरि त सकिन्छ हावाहुरी चाहिँ, नेचुरल हावाहुरीको कुरा जेठ लागेपछि अलिअलि मात्रै हुन्छ। अब 2-3 महिनाभित्र ठुलो हावाहुरी यहाँको राजनीतिक उलटपुलट हुन्छ भन्नुहुन्छ भने शासकीय स्वरूप र प्रणालीमा धेरै परिवर्तनको सम्भावना मैले देख्दिनँ। हामी आफै संविधान संशोधनको माध्यमबाट संविधानभित्र भएका कतिपय नमिलेका कुराहरूलाई मिलाउन त भनिरहेका छौँ त, त्यो प्रयास चाहिँ हुन्छ हाम्रो। यसको मतलब के हो भने यसको शासकीय स्वरूप अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था हट्दैन, गणतन्त्र पनि रहन्छ, सङ्घीयता पनि रहन्छ। हामी यसभित्र भएका केही प्रणालीगत कुराहरू, चुनाव प्रणाली लगायतका कुराहरूलाई फेरबदल गर्न चाहन्छौँ। के हामी संसदका सङ्ख्याहरूलाई घटाउन चाहन्छौँ, होइन, निर्वाचन प्रणालीलाई अलिकति परिवर्तन गर्न चाहन्छौँ। सत्ता एउटै राजनीतिक पार्टीले आफ्नो नीति सिद्धान्त र कार्यक्रमको आधारमा जनताबाट बहुमत प्राप्त गरोस् भन्ने गरेको हामी निर्वाचन प्रणाली बनाउन चाहन्छौँ। यो कुरा छ, होइन, सुरुवात हुन्छ, छलफल हुँदैछ,
त्यसमा त सुरुवात भएन नि। यो सरकारको जगभन्दा सात बुँदामा त्यो कुरा थियो प्रमुख रूपमा,
थियो 3 बुँदाभित्र पनि थियो यो, तर यो विस्तार हुन्छ।
तर अहिलेसम्म यो सुरुवातै भएन भन्ने गुनासो छ।
अब यसको छलफल आन्तरिक भइरहेको छ, यसलाई अहिले बाहिरै हाइसाउने गर्न, किनभने संविधान संशोधनको एजेन्डा चाहिँ भर्सक राष्ट्रिय सहमतिको विषय बनाऊ भन्ने हाम्रो प्रयास छ, होइन। एउटा त शक्तिको हिसाबले पनि, अर्को कुनै न कुनै एउटा फोर्सलाई पनि हामीले बाहिर राखेर उसका असमझदारी, उसको प्रक्रियागत सहभागिता बेगर गरियो भने त्यसलाई एउटा अर्को खालको विद्रोह जन्मिन्छ, अर्को खालको विरोध हुनसक्छ भन्ने हिसाबले पनि हामीले सावधानी अप्नाएका छौँ। हामी यो चुनाव अगाडि गरेर जान्छौँ।
यो हावाहुरीको कुरा छ नि, चैत वैशाख, यहाँले त वैशाखसम्म सकिन्छ, चैतमा अलि बढी देखेला भन्ने भयो होइन। यो काङ्ग्रेस एमालेको यो सहयात्रालाई टुङ्गाउने भन्ने ढङ्गले 25 गते सडकमा पनि अलिकति केही आवाजहरू सुन्या देखिन्छ र त्यसपछिको केही छलफलहरू हेर्दाखेरि यो अन्तरिम एउटा कुरा चाहिँ मैले यहाँलाई भने यहाँले अझ प्रश्न पार्न सक्नुहुन्छ, यहाँ कानुनको पनि विद्यार्थी भएको कारणले गर्दाखेरि अघि यो 63को अन्तरिम संविधान जुन बनेको थियो त्यो मर्मअनुसार तत्कालीन राजासँगको सहमति संविधान सभा निर्वाचन भइसकेपछि दलहरूले कार्यान्वयन नगर्दाको अवस्थामा अहिले भुसको आगो झैँ त्यो आक्रोशका स्वरहरू गुन्जिरहेका छ र यो विस्फोटको अवस्थामा पुग्न लागिसकेका छ।
के त यसको विकल्प के त
यदि तत्काल त्यो फोर्ससँग वार्ता गरिएन भने यहाँ जे पनि हुनसक्छ भनिन्छ।
के छ र? त्यस्तो केही छ आधार, केही तथ्य छ, केही प्रमाण छ? म त देख्दिनँ। यता कता त मैले पनि सुने, पहिला पनि सुने, अहिले पनि सुने।
साङ्केतिक त 25 गतेकोलाई पनि भनेका छन्,
म त्यही पार्टीमा छु, एउटा पार्टीको केन्द्रीय स्थायी कमिटीमै छु, काङ्ग्रेस पार्टीका नेताहरू पनि भेट हुन्छ, माओवादीकै नेताहरू पनि भेट हुन्छ। यो त बताउनु न उहाँहरू, यस्तो त खै कसैले पनि यो भएको थियो पहिला भन्दा छैन भन्नुहुन्छ होला। एउटा के भने तत्कालीन राज संस्थालाई, राजतन्त्रलाई विदा गर्दा एउटा विरोधको स्वर ठुलो नहोस् भनेर केही डिप्लोमेटिक ल्याङ्ग्वेजहरू प्रयोग गरेका हुन सक्छन्।
त्यो जनमत सङ्ग्रह गरिनु पर्थ्यो,
त्यस्ता कुराहरूलाई आधार मानेरै छोडेको र भोलि आउँछु भन्ने हो भने त त्यो त उहाँहरूकै कमजोरी हो जस्तो लाग्छ मलाई।
त्यो ठुलो त्यो परिवर्तन ल्याउँदाखेरि चाहिँ जनमत सङ्ग्रहमा जानु पर्ने ठाउँमा त्यो म्यान्डेट बिनाको त्यो संविधान सभाले चाहिँ यो परिवर्तन गर्यो, राज संस्थाको अन्त्य, धर्मनिरपेक्षताको कुरा भन्ने कुरा छ नि।
होइन, संविधान सभा भनेको चाहिँ जनताबाट निर्वाचित, प्रत्यक्ष मतद्वारा निर्वाचित प्रतिनिधि सभा, के अरे संविधान सभा र प्रत्यक्ष मतदानद्वारा निर्वाचित अप्रत्यक्ष समानुपातिक सांसदहरू, यही 601 को सांसदले जननिर्वाचित संविधान सभाले बनाएको संविधान हो।
त्यसलाई
त्यसले चाहिँ जनमतको प्रतिनिधित्व गर्दैन र
संविधान बनाउने जिम्मा चाहिँ दिएको हो, तर यो चाहिँ होइन। तर
संविधान बनाउँदा संविधानमा त शासकीय स्वरूप, कस्तो खालको इन्स्टिट्युसन, कस्तो खालको चाहिँ शासकीय प्रणाली, कस्तो निर्वाचन प्रणाली, सबै कुरा आउँछ नि त। त्यहाँ आउँदा त्यहीँ आएको नि त।
संविधान नबन्दै घोषणा भयो नि।
अब यो चाहिँ मैले देख्दिनँ। ओ भन्दा चाहिँ करण सिंह आउनुभएको थियो इन्डियाबाट, राजा ज्ञानेन्द्रलाई कन्भिन्स गरेको हुनाले यस्तो भएको। करण सिंहले पनि त्यो भनेर जानुभयो, म नेपालको राजनीतिक दलको प्रतिनिधित्व गर्दा यस्तो भन्छु त भन्नु भएन उहाँले पनि। राज संस्था, मेरा पनि बाबु हजुरबाबु राजै थिए। यो परिवर्तन र आधुनिक परिवर्तन लोकतान्त्रिक शासन प्रणालीमा राजाको स्थान हुँदैन, हामी बहिर्गमन हुन्छौँ। मेरा हजुरबाबु पनि गएका हुन्, तपाईँ पनि जानुहुन्छ भन्ने हिसाबले बाबुहरू गयो भन्ने हिसाबले भन्न आएर कन्भिन्स गरेन हो। तपाईँको अहिले रहनुहोस्, अहिले पछि ल्याउँछौँ भनेको त होइन, त्यो गलत कुरा हो त्यो।
यो राज संस्था र गणतन्त्रको सवाल छ नि, यो धर्मनिरपेक्षताको कुरा, हिन्दू राष्ट्रको कुरा, यो बहुसङ्ख्यक जनताले के भन्छन् भन्ने कुरामा यो शक्तिशाली कङ्ग्रेस एमालेको सरकार यो जनमत सङ्ग्रहमा जाने आँट गर्न सक्दैन, गयो भने के हुन्छ?
हजुर, होइन, त्यो अब अहिले नेपालको संविधानले त्यो कुरालाई अगाडि बढाएको छैन, होइन। जनताले चाहेका अगाडि, जनताले निर्वाचनमा मानिलिउँ ल, एउटा ठाउँ छ नि त, 84को निर्वाचनमा भाग लिने, राजा राज संस्थासहितको डेमोक्रेसी चाहिन्छ भन्ने कुराले बहुमत ल्यायो भयो नि त।
त्यसलाई जनमत सङ्ग्रहको रूपमा लिने
त्यसले त फेरि संविधान संशोधनको प्रक्रियामा जान सक्छ नि त, त्यो त बाटो छ त।
विकल्प यही मात्रै हो।
यही हो विकल्प।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की हुनुहुन्छ। उहाँसँग हामी प्रदेश सरकारको काम, भूमिका कति प्रभावकारी भन्ने सवालमा जान्ने प्रयास गरिरहेका छौँ। यति बेला कोशी प्रदेश सामु देखेका मुख्य चुनौतीहरू के देखिन्छ? कतिपयले भन्ने गरेका छन् यो पाथिभरा मुकुमलुङ केबल कार विवादले पनि र राजावादीहरूको कारण पनि अबको विद्रोह कोशी प्रदेश केन्द्र हुन सक्छ भन्ने आकलन पनि गरिएको छ। उहाँ मुख्यमन्त्री हुनुहुन्छ, त्यस्तो केही छनक उहाँले पाउनुभएको छ? हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यति बेला कोशी प्रदेशले सामना गरेका मुख्य चुनौतीको रूपमा हेर्दा या भन्नुपर्दा चाहिँ केही अनुभूत छ?
अब एउटा सिङ्गो रूपमा प्रदेश संरचनाले नै मुलुकका सातै प्रदेशले बेहोरिरहेका केही समस्याहरू छन्। प्रदेश संरचना बिल्कुल नयाँ संरचना हो, 7 वर्षको इतिहास भएको छ र यो संरचना नेपालको केन्द्रीकृत राज्य व्यवस्थालाई विकेन्द्रीकरणमा लाने, त्यो पनि उच्चतम रूप सङ्घीयतामा लाने जुन एउटा शासन प्रणालीको सुरुवात गरियो, यो आफैमा नयाँ प्रणाली भयो र यसप्रति मान्छेका केही रिजर्भेसनहरू, आलोचनाहरू, टिप्पणीहरू छन्। किन जानु पर्थ्यो, किन गरेको भन्ने खालका पनि छन्। अर्को कुरा के छ भने सङ्घीयतामा त हामी गयौँ, सङ्घीयतामा जाँदाखेरि अलरेडी स्थायी रूपमा नेपाल सरकार त छँदै थियो, 300 वर्षबाट एउटा केन्द्रीकृत राज्य व्यवस्था सहितको सरकार थियो। अर्को स्थानीय तहहरू पनि करिब 70-80 वर्षको इतिहास भएका स्थानीय संरचना र विभिन्न नाममा छँदै थिए। यो बिल्कुल नयाँ भएको हुनाले यसको अधिकार क्षेत्रका बारेमा पनि केही समस्याहरू छन्। यसलाई संविधानले, कानुनले के कति अधिकार क्षेत्र दिएको छ त्यसमा पनि केही लिमिटेसनहरू छन्। यसमा पर्याप्त जनशक्तिको अभाव छ, यसमा पर्याप्त साधन स्रोतको अभाव छ, यसमा पर्याप्त चाहिँ तपाईँको चाहिँ अनुभवहरूको अभाव छ। यी अभावको चपेटामा सातै प्रदेशहरू एउटै ठाउँमा छौँ हामी। अर्को कुरा, नेपालको सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा विश्वका हिजोका कतिपय उदाहरण हेर्दा नेपालमा छिटो भएको देखिन्छ, तर अहिलेको दुनियाँमा, अहिलेको चाहिँ दुनियाँ सूचना प्रविधिको दुनियाँमा चाहिँ यो ढिलो भइरहेको छ। यसले गर्दा सङ्घीयता कार्यान्वयन चाहिँ हाम्रो मुलुकमा जुन ढङ्गले एउटा असाध्यै फ्रुटफुल ढङ्गले हुनुपर्थ्यो त्यो सकिरहेको छैन। केन्द्रले केन्द्रीय कानुन बनाएर कतिपय अधिकार क्षेत्रहरू बाँडफाँड गर्ने सन्दर्भमा चाहिँ अहिले पनि कमजोरी भइरहेको छ र जस्तो निजामती ऐन बनाएको छैन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन आइसकेको छैन, सङ्घीय तपाईँको चाहिँ स्वास्थ्य ऐन आएको छैन, सङ्घीय शिक्षा ऐन आइसकेको छैन। यी सबै कारणले गर्दाखेरि चाहिँ सङ्घीयताले जुन ढङ्गले जुन स्पिडमा काम गर्नु पर्थ्यो त्यो काम गर्न सकिरहेका छैन। यसले गर्दा जनताको प्रश्न पनि उठिरहेको छ। अर्को कुरा, यसमा पर्याप्त जनशक्ति छैन। नेपाल सरकारले केही जनशक्ति 74को सुरुवातीका दिनमा समायोजन गरेर पठायो। समायोजन गरेका आदि मान्छेहरू गएनन्, काठमाडौँमै बसेर डुलेर बसे, तिनमाथि कारवाही पनि भएन, तिनलाई पुरस्कार पनि दिएन, ती फेरि यहीँ बसेर काम गरिरहेका छन्। जति गए ती गएका मान्छेहरू बाध्यताले पहुँच नभएका थोरै मान्छे मात्रै रिटायरमेन्टको मुखमा आफ्ना घर व्यवहार सम्हाल्न गएका छन् हरेक प्रदेशमा। त्यसले गर्दा त्यसले पनि पर्फर्मेन्स चाहिँ कमजोर पारेको छ। अर्को हाम्रो वित्तीय स्रोत चाहिँ कमजोर छ। नेपाल सरकारको आएको राजस्व बाँडफाँड, रोयल्टी बाँडफाँडबाट र केही विशेष अनुदान, केही समपूरक अनुदान हामी पाउँछौँ, त्योबाट मात्रै हामीले आफूलाई चलाउनु पर्ने हुन्छ। आफ्नो स्रोतको फैलावट चाहिँ हाम्रो छैन। एउटा त सुरुमा हामीले खोज्न पनि प्रयास गरेनौँ, सीमित छ त्यो पनि खोज्न प्रयास गरेनौँ। काम त आफैले उत्पत्ति पनि गर्ने हो नि त कहिलेकाहीँ। जस्तो एउटा छोराले बाउलाई चाहिँ भेडो हेर्न पठाउँदाखेरि नुन पनि लिएर आइज भनेर पठायो, पैसा त दिएन। छोराले भेडो लिएर गयो, भेडाको ऊन बेच्यो, पैसा आर्जन गर्यो, नुन भेडालाई बोकाएर ल्यायो, भेडो पनि सही सलामत आयो, ऊन बेच्यो, ऊन बेचेका कारणले नगद उसले जम्मा गर्यो, त्योबाट नुन पनि किनेर ल्यायो। त्यो खालका काम गर्नुपर्नेमा हामी प्रदेशहरू पनि कतिपय कुराहरूमा अल्मलिएको देखिन्छ। प्रारम्भमा पैसा धेरै भयो, खर्च गर्ने ठाउँ भएन, दायित्व कम थियो। अहिले दायित्व पनि बढ्दै गयो, खर्च गर्ने ठाउँ पनि हामी देख्दै गयौँ, तर हाम्रो सीमित साधन स्रोत। अन्तःशुल्क नेपाल सरकारले उठाउँछ, भ्याट नेपाल सरकारले उठाउँछ, रोयल्टी नेपाल सरकारले उठाउँछ, अनि कतिपय सानातिना कुराहरू स्थानीय तहले उठाउँछ, अनि ती बाँडेर हामीलाई आउनुपर्ने छ। जम्माजम्मी एउटा यातायातको क्षेत्र मात्रै हाम्रो छ, त्यो नै हाम्रो रेभेन्यूको महत्त्वपूर्ण क्षेत्र हो, त्यसलाई हामी उठाइरहेका छौँ, बढाउँदै।
ए तर वित्त आयोगले त प्राकृतिक स्रोतबाट सङ्कलित राजस्वलाई पनि त बाँडफाँड गरेको छ नि, त्यसको अंश।
प्राकृतिक स्रोतबाट हुनलाई दिन्छ, त्यो पनि न्यून छ। हामी हाम्रो डाइरेक्ट आफ्नो अधिकार क्षेत्रभन्दा कि सङ्घबाट कि प्रदेशबाट आउनुपर्छ, स्थानीयबाट आउनुपर्छ। हाम्रो थोरै मात्रै, जस्तो हामीलाई वन दिएको छ, सम्पूर्ण अधिकार दिएको छैन। ढुङ्गाकेटी बालुवा स्थानीय तहको छ, जङ्गलभित्रको ढुङ्गाकेटी बालुवा छ, जङ्गलको व्यवस्थापन गर्ने कुरामा सङ्घीय ऐन नखोली कतिपय काम गर्न सक्दैनौँ।
ओहो
त्यसले गर्दा पनि यो कस्तो छ भने परसम्म दिएको छ, तर लास्टमा अङ्कुशले तानेर हामीले बल्छीमा चरालाई चाहिँ त्यो केही हाल्छौँ नि, गडौला हाल्थ्यौँ पहिला हामी, हालेर खोलामा हाल्यो, माछा त त्यो चारो खान आएको हुन्छ, खाजा खान आएको हुन्छ, अनि हुकमा अड्के जस्तो त्यस्तो स्थिति पनि बनिरहेको छ।
अँ
त्यसले गर्दा पनि हाम्रो आफ्नो फैलावट छैन। अहिले हामी कोशी प्रदेशको हकमा चाहिँ हाम्रा साधन स्रोतलाई कसरी बढाउन सकिन्छ यो कुराको खोजीमा छौँ।
अहिले
यसका लागि हामीले केही आधारहरू तय गरेर अब यो सालबाट कार्यान्वयन गर्छौँ।
अब अहिले तपाईँ पनि एमालेकै स्थायी कमिटीको सदस्य हुनुहुन्छ र अनुराग सुबीमा लामो राजनीति गरेर अहिले केन्द्रीय राजनीतिमा हुनुहुन्छ होइन। अहिले प्रधानमन्त्री नेकपा एमालेकै हुनुहुन्छ केपी शर्मा ओली, जो चाहिँ प्रभावशाली नेतृत्वमा पर्नुहुन्छ समकालीन नेताहरूमा होइन।
हजुर,
यत्रो लामो उल्झन चाहिँ पहिलो कार्यकालमा पनि देखियो, दोस्रो कार्यकालमा पनि त्यही उल्झन छ, त्यही समस्या छ, त्यही अङ्कुश छ भनेर हामी गुनासो मात्रै गर्ने कि त्यसलाई अब कसरी छुट्याउने, अधिकार छुट्याउने भनेर अब पहल चाहिँ के हुन्छ त?
त्यो एक पहल हुँदैछ। जस्तो एउटा कुरा हामीले सुरुमा के गर्यौँ भने 3-3.5 वर्ष केपी ओलीको नेतृत्वमा सरकार हुँदा केपी पो दिन नचाहेको हो कि केपी ओलीले पो यी सबै अधिकार रोकेर राखेको हो कि भन्ने खालको भ्रम पनि फैलाइयो। हामीलाई थाहा थियो, त्यो थिएन। त्यसपछि सम्माननीय शेरबहादुर देउवा बन्नुभयो, त्यहाँबाट पुष्पकमल दाहाल बन्नुभयो, दुइटै मान्छे करिब 1.5-1.5 वर्ष प्रधानमन्त्री बन्नुभयो। 78बाट अहिलेसम्म 3 वर्षमा 1.5-1.5 वर्ष दुईजना बन्नुभयो। अनि दुवैजनाबाट पनि ती सबै कुरा त गएनन्। नगएपछि यसको कुरा चाहिँ राजनीतिक नेतृत्वमा होइन, कतिपय हाम्रो प्राविधिक कुराहरूमा, कतिपय हाम्रो लामो समयको केन्द्रीकृत राज्यसत्ताको अभ्यासमा अड्किएका छन्। यी कुराहरूलाई गाँठो पकाउन अझै समय लाग्छ, सनै सनै मात्रै हुने हो भन्ने कुरामा हाम्रो बुझाइरह्यो। अहिले पछिल्लो दिनमा केपी ओली असार 17 गतेको एउटा सम्झौताले 31 गते सरकारको प्रमुख बन्नुभयो। उहाँले हामीलाई केही अधिकार क्षेत्रको बारेमा बाटो खुलाउँदै जानुभयो। जस्तो यहाँबाट जाने मुख्य सचिव सचिवहरू चाहिँ हामीलाई कुन कुन मन्त्रालयबाट टाँगेर पठाइदियो क्या, अहिले हामीलाई एकमुष्ट पठाएछ, हामी आफै विनियोजन गर्न सक्छौँ। अब हाम्रा केही साधन स्रोतहरू पनि बढ्दैछन्, केही अरू अधिकार क्षेत्रका कुरामा पनि हामीलाई चाहिँ सङ्घीय कानुन, अहिलेसम्म सङ्घीय कानुन प्रचण्ड त हुनुभयो नि त पटक पटक प्रधानमन्त्री, उहाँले सङ्घीयता बुझेको मैले ल्याएको भन्नुहुन्छ, अनि के गर्नुभयो त्यो बिचमा? केही पनि गर्नु भएन। अहिले हो केपी ओली प्रधानमन्त्री, सम्माननीय केपी ओली प्रधानमन्त्री भएपछि प्रहरी ऐन छलफलमा छ पार्लियामेन्टभित्र, शिक्षा ऐन छलफलमा छ, होइन, अरू थुप्रै सङ्घीय कानुनहरू जो अधिकार बाँडफाँडका लागि र अहिलेको नयाँ च्यालेन्जलाई के अरे एउटा चाहिँ फेस गर्ने खालका कानुन त भर्खर मात्रै आउँदैछ नि त, उहाँहरूले के हेरेर बस्नुभयो त?
तर छलफलकै लागि छलफल मात्रै
जान त केपी ओलीले चाहनुभयो नि, छलफलको लागि छलफल होइन, पार्लियामेन्टमा लगेर प्रधानमन्त्रीले सरकारले पेस गरेका कुरा त उहाँहरूले टुङ्ग्याउन सक्नुहुन्छ नि त पार्लियामेन्टमा छलफल गरेर, त्यो त भएन।
टुङ्गेन
उहाँ रोकिरहनु भएको छ कतिपय कुरामा, तर ती पास गरेर हामी ल्याउँछौँ। अर्को के छ भने सङ्घीयता कानुनको चाहिँ एउटा समस्या चाहिँ हामीले सङ्घीयतालाई संविधानमा अनुसूचीहरूमा उल्लेख गर्दा पनि प्रदेशका अधिकार क्षेत्रहरू चाहिँ अलिकति कम नै बनाएका हौँ। अब मैले फेरि यसमा तपाईँलाई एउटा कुरा भन्न चाहन्छु चन्द्रजी, म यी कुराहरूमा अब प्रदेशहरू रोएर बस्नुपर्छ, यो पाइएन ऊ पाइएन भन्ने होइन। आफूले पाएको र आफ्नो क्षेत्र अधिकार भएका कुरामा हामीले आफ्नो पर्फर्मेन्स पनि बढाउनु पऱ्यो नि त, परेन? देखाउनु पऱ्यो नि त हामीले, अब जनताले बुझ्ने गरी देखाउनु पऱ्यो नि त।
पक्कै अवश्य हो। अहिले धेरै विज्ञहरूले त्यही भनेको छ कि
साधन स्रोत खै त हामीले खोज्नु पऱ्यो
प्रदेशले पाएको अधिकारलाई नै उपयोग गर्न सकेन भन्ने छन् विज्ञहरू।
बस। त्यसले गर्दा यो कुरामा हामी अहिले मैले हाम्रा सबै मुख्यमन्त्रीलाई पनि भन्दैछु, अरू हाम्रो पनि सल्लाह हुन्छ, हामी त्यो ठाउँमा छौँ। र अहिले कोशी प्रदेशको हकमा भन्नुहुन्छ भने यो 2.5 वर्षको हकमा करिब 1 वर्ष अल्मल्यभन्दा बाहेक धेरै कुराहरूलाई हामी ट्र्याकमा ल्याउँदैछौँ। तपाईँ जस्तो हामीले अब हाम्रो राजस्वको स्रोत कसरी बढाउने भन्ने बारेमा पर्याप्त छलफल गरेर हाम्रो राजस्व कार्यालय यो महिनाभरिमा स्थापना गर्दैछौँ। थिएन अहिलेसम्म प्रदेशको राजस्व, त्यसले स्थानीय तह र सङ्घसित पनि समन्वय गरेर हाम्रो राजस्वका स्रोतहरू हाम्रो क्षेत्रहरू बढाउने, तल उठ्ने नउठिरहेका कुराहरू, तल नभइरहेका कामलाई काम गराउने र तल स्थानीय तहले उठाएको कुरा त बाँडेर हामी कहाँ आउँछ नि त, सङ्घले उठाएको कुरा त हाम्रो पनि बाँडेर आउँछ। त्यो कुरालाई हामी एउटा प्रयास गरिरहेका छौँ र हामी आफैले उठाउनु पर्ने कुन कुन चाहिँ कर राजस्व लगायतका क्षेत्र छन् त्यसमा हामीले के के काम गर्न सक्छौँ भनेर हामी कानुनी प्रक्रिया पनि कानुन पनि निर्माण गरेर अगाडि जाँदैछौँ। र मेरो विश्वास छ हामी अर्को वर्षको आर्थिक वर्षमा, यो आर्थिक वर्षमा हामी राजस्वको लक्ष्यमा पुग्छौँ, करिब 5 अरब छ हाम्रो। र अर्को वर्ष हामी त्यसलाई अझै केही 1-2 अरब बढाएर राजस्व लक्ष्य पुरा गरेर नयाँ क्षेत्रमा पनि जाँदैछौँ। यो हाम्रो हो।
राम्रो।
अर्को कामको सन्दर्भमा पनि हामी धेरै अगाडि छौँ। जस्तो सबै प्रदेश होला भन्ने मेरो बुझाइ छ, सबैको डाटा चाहिँ म देखाउन सक्दिनँ।
सबभन्दा राम्रो चाहिँ कामको सुरुवात चाहिँ के भयो?
अब अहिले जस्तो यो प्रदेश, हाम्रो प्रदेशमा करिब 700 किलोमिटर बाटो कालोपत्रे भएछ यो 7 वर्षमा, वर्षको 100 किलोमिटरको दरले, कम भयो होला 100 किलोमिटर, तर प्रदेशले मात्रै 100 किलोमिटर दरले बाटो पिच गर्यो। 100वटा चाहिँ पक्की पुलहरू बनाएछ, 150वटा झोलुङ्गे पुलहरू बनाएछ, अरू थुप्रै सामुदायिक भवन लगायतका चाहिँ सरकारी भवनहरू गरेर हामीले चाहिँ करिब करिब 200-250 300वटा चाहिँ भवनहरू बनाएका छौँ। गर्दा यो चाहिँ करिब करिब 10 देखि 20 देखि 30 वर्षभित्र नभएको संरचनागत विकास चाहिँ हाम्रो प्रदेशमा भएको छ। यो हाम्रो डेटाले देखाउँछ। तपाईँले हाम्रोमा स्टडी गर्न, रिसर्च गर्न पठाइदिनु भयो भने यो कुरा पुष्टि हुन्छ, अझ बढी छ कतिपय क्षेत्रमा।
तर विज्ञहरूले एउटा भनेको छ नि,
हामी कृषिको क्षेत्रमा पर्याप्त सुधार गरेका छौँ। जस्तो दुग्ध उत्पादन हाम्रोमा चाहिँ धेरै हाई छ। त्यो दुग्ध उत्पादन भएपछि दुध बाटामा पोख्ने स्थितिबाट हामीले त्यसलाई रोक्यौँ। हामीले पाउडर दुध उत्पादन गरेर बजारमा लान सहयोग गऱ्यौँ। हामीले चाहिँ घिउ उत्पादन गरेर बजारमा लान सहयोग गऱ्यौँ। हामीले अन्य डेयरी प्रडक्टहरू चाहिँ राम्रो बनाएर अन्तर्राष्ट्रिय बजारमा लाने अभ्यास प्रयास गर्दैछौँ। हामीले कृषिजन्य उत्पादनहरू, मौरीहरू, अरू खालका कृषिका उत्पादनहरूलाई बढुवा दिँदैछौँ। हामी चाहिँ उन्नत जातका गाई भैँसीहरू ल्याउने खालका प्रयास गर्दैछौँ। हुँदाहुँदै तपाईँ हाम्रो प्रदेशको, हाम्रो देशको दुग्धजन्य उत्पादन चाहिँ बाहिर जानको लागि डिस्क्वालिफाइड छ, खोरेत रोगको प्रभाव भएको कारणले। हामीले अहिले नेपालको पहिलो प्रदेश हो कोशी प्रदेश। अहिले मै मुख्यमन्त्री भएर आएपछि खोरेत सम्बन्धी काम गर्ने हामीले कानुन पनि ल्यायौँ, कार्यविधि पनि बनायौँ र अहिले हामी खोरेत रोग नियन्त्रण गर्ने कोशी प्रदेशलाई एउटा खोरेत मुक्त बनाउने र हाम्रा दुग्धजन्य उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारमा लाने बाटो खुल्ला गर्ने तयारीमा लागेका छौँ। त्यसबाट चिज, त्यसबाट तपाईँ चाहिँ छुर्पी, त्यसबाट तपाईँको चाहिँ घिउ, तपाईँ लगायतका कुराहरू हामीले अन्तर्राष्ट्रिय बजारमा लाने तयारीका लागि यो बाटो पनि खोलेका छौँ। यो नेपालमा पहिलो हो कोशी प्रदेश। त्यसपछि अब अरू क्षेत्रमा, सिँचाइको क्षेत्रमा भन्नुहुन्छ भने हामीले धेरै ठुलो करिब करिब 13,000 हेक्टर जमिन सिँचाइको हामी आफैले नयाँ व्यवस्था गरेका छौँ। हामीले साना बोरिङहरू गरेर वा के अरे क्यानल नहर बनाएर त्यो कामहरू 13,000 भन्दा बढी हेक्टरभन्दा बढी जमिन सिँचाइ गर्दैछौँ। त्यसले गर्दा उत्पादकता हामी बढाइरहेका छौँ। हामीले अब कफी जस्ता लगायत अरू अरू हाई भ्यालुज क्रप्सहरूलाई बढुवा दिने, त्यसले हाम्रो बजार र अन्तर्राष्ट्रिय बजारमा पनि प्रवर्धन गर्ने हिसाबले कफीहरू, चियाहरूको लगायतको प्रवर्धन र प्रशोधन गर्ने कुरामा पनि हामीले आफूलाई ध्यान दिएका छौँ। तपाईँ नेपालको सन्दर्भमा एउटै मात्रै नेपाल सरकारमा करिब 35-40 वर्ष भयो चिया विकास बोर्ड बनेर काम गरेको, उसले अहिलेसम्म चियाको बोर्डभन्दा बाहेक पुगेको थियो कि थिएन मैले सोध्नुपर्छ। तर हामीले के गर्यौँ भने अहिले चियाको टेस्टिङ सेन्टर, चिया प्रवर्धन गर्ने सेन्टरै हामी भौतिक रूपमै पनि इलामको सुनपा सूर्योदय नगरपालिका कन्याममा बनाएर काम अघि बढाइसक्यौँ।
ए
हामीले प्रदेशले हो, सङ्घका चिया विकास बोर्डका मान्छेहरू गएर चियाका उत्पादनहरू गरेर कोशी प्रदेशले राम्रो काम गर्यो भनेर प्रशंसा पनि गर्नुभयो। हामी त्यो सुरु गरेका छौँ।
हजुर, हस्, यो चाहिँ राम्रो भयो होइन।
हामी अरू यस्ता क्षेत्रहरूमा पनि धेरै कामहरू गर्दैछौँ।
अर्को एउटा अहिले चाहिँ सबभन्दा
अब अहिले तपाईँलाई मैले एउटा कुरा भन्छु, यो हामीले अहिले गरेका कुराहरूमध्ये अब हाम्रो लक्ष्य कहाँ छ भने हिमालबाट र पहाडबाट माइग्रेसन रेट चाहिँ तीव्र छ। हाम्रो प्रदेशमा भन्ने हो भने झापा, मोरङ, सुनसरी, इलामभन्दा बाहेकको माइग्रेसन रेट चाहिँ नेगेटिभ छ, विपक्ष के अरे माइग्रेसन रेट चाहिँ तीव्र छ। झापा, मोरङ, सुनसरीमा 60% जनसङ्ख्या बसोबास गर्छ, अरू 11वटा जिल्लामा चाहिँ 40% मात्रै जनसङ्ख्या बस्छ। इलामको धेरै फ्लक्चुएसन, धेरै तल झरेको छैन, अरू सबै जिल्लामा तल झर्ने क्रममा छ। त्यसलाई हामीले अब माइग्रेसनलाई कसरी न्यून गर्ने, अहिले न्यून, अहिले रोक्ने भनौँ भने मूर्खता हुन्छ, न्यून गर्ने भन्दा हामीले हिमाल, पहाड र तराईमा कृषि, पशुपालन, ऊर्जा, हाइड्रो, अल्टरनेटिभ चाहिँ इनर्जी, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्यमा आधारभूत सुधारहरू के के गर्न सकिन्छ यो गरेर हामीले हाम्रो माइग्रेसनलाई चाहिँ ब्यालेन्स गर्ने, झर्न नदिने एउटा प्रयास गर्दैछौँ।
त्यो यो सोच हो कि कार्यक्रम नै कार्यान्वयनमा छ?
अर्को हामी त्यसलाई कार्यक्रमै हामीले सुरु गरिसकेका छौँ। हामीले हिमाली र पहाडी विद्यालयहरू बनाइदिने राम्रा, हामी हिमाल र पहाडमा रहेका हाम्रा अस्पतालहरूलाई स्तरोन्नति गर्ने, हामी अब प्रारम्भमा छिटै नै हाम्रो पहाडी, मध्य पहाडी लोकमार्गलाई आधार बनाएर हामी एउटा मेडिकल कलेजको स्थापना गर्ने र मानसिक स्वास्थ्य उपचारका लागि ताप्लेजुङ चाहिँ ताप्लेजुङ, सुङ्खासभा, तेह्रथुम, सोलुखुम्बुका मान्छेहरू झोला बोकेर बिर्तामोड चाहिँ तपाईँको चाहिँ विराटनगर आउने स्थितिलाई कसरी रोक्न सकिन्छ, रोक्ने त्यो खालको काममा पनि अस्पताल बनाएर मेडिकल कलेज बनाएर जाने भन्दैछौँ।
मेडिकल कलेज चाहिँ कहाँ भन्ने?
हामी अब यो मध्य पहाडी एरिया नै बनाउँछौँ।
त्यो भने ताप्लेजुङ पाँचथरतिर हुन्छ कि?
ताप्लेजुङभन्दा तल हुन्छ, तपाईँको चाहिँ सङ्खुवासभाभन्दा तल हुन्छ, तर मध्य पहाडी जुन लोकमार्ग छ नि त्यो लोकमार्गलाई बेस बनाएर हामी गर्दैछौँ।
अहिले चाहिँ यो कोशी प्रदेशमा
त्यसपछि हामीले शिक्षाको केही सुधारका कुराहरू, आवासीय विद्यालयहरू बनाइदिने, विद्यालयको भौतिक संरचना विकास गर्ने र विद्यालयभित्र IT programme दिएर उनीहरूलाई त्यहीँ बसेर त्यहीँ 12 क्लास पास गरेको एउटा युवाले युवतीले त्यहीँ बसेर केही आर्जन गर्न सक्ने आधार पनि हामी तय गर्दैछौँ।
हजुर हस्, यो राम्रो हो।
त्यो गर्दाखेरि हाम्रो माइग्रेसन चाहिँ हामी गर्छौँ, कम हुन्छ। अर्को हामी अलैँची, चिया, चाहिँ कफी लगायत हाम्रा पहाडी क्षेत्रमा हुने थुप्रै वनस्पतिहरू र तपाईँ तरकारी लगायतका अरू अन्न बालीहरूलाई हामी प्रोडक्सनलाई चाहिँ क्यापासिटी बढाउने, जसले विदेशबाट आएर हामी किन्दै थियौँ त्यो रोक्ने र विदेशलाई बाहिर पठाउने र उद्योग बनाउने सन्दर्भमा चाहिँ अब सरकारले एक्लै उद्योग बनाएर चलाउन सक्दैन।
त्यसलाई उद्योगको रूपमा कसरी रूपान्तरण गर्ने?
हामीले यसको लागि आगामी वैशाख 18-19 गते लगानी सम्मेलन गर्दैछौँ कोशी प्रदेशमा, पहिलो हो यो प्रदेशको लगानी सम्मेलन गरेर हामीले विविध क्षेत्रमा शिक्षा, स्वास्थ्य सेवा, पर्यटन, कृषि लगायतका क्षेत्रहरूमा हामीले केही निजी क्षेत्र कोशी प्रदेशभित्रका, कोशी प्रदेश बाहिरका र एफडिआई समेत विदेशी लगानी समेत आमन्त्रण गर्ने गरी हामी गरेका छौँ र करिब करिब हामी 50वटा जति हामीले प्रोजेक्टहरू सेलेक्सन गरेका छौँ स्थानीय तह, निजी क्षेत्र र हाम्रो गरी।
ए
तीमध्ये हामी अहिले 10-15वटा जतिमा चाहिँ लगभग एमओयुको ठाउँमा हामी पुग्यौँ र वैशाख 18-19 भित्र हामी थुप्रै प्रोजेक्टहरूमा चाहिँ एउटा चाहिँ एमओयु गर्ने ठाउँमा पुग्छौँ। त्यसो भयो भने हामी लगानी पनि पर्याप्त भित्र्याउने गरी अगाडि बढ्न चाहँदैछौँ। यो हाम्रो दोस्रो महत्त्वपूर्ण काम हो र यसले माइग्रेसन रोक्ने, गरिबी निवारण गर्ने, उत्पादकत्व बढाउने, आयातलाई प्रतिस्थापन गर्ने, चाहिँ निर्यात बढाउने खालका कुराहरूमा ध्यान दिने भनेका छौँ र हाम्रो माइग्रेसनलाई तल झर्न नदिने र कालान्तरमा तल झरेको माथि फर्काउने, उता फर्किने पनि बनाउनुपर्छ भन्ने मान्यताबाट गएका छौँ।
एकदमै राम्रो।
त्यो हाम्रो हो। अर्को हामी आइटीको पर्याप्त सम्भावना र विकास गर्दैछौँ।
हजुर, आइटीको अघि भन्नुभयो, यो चाहिँ योजना मिडियामा भन्ने या चाहिँ भाषणको क्रममा संसदभित्र भन्ने मात्रै चाहिँ नहोस् होइन, यो चाहिँ कार्यान्वयनमा जनताले अनुभूत गर्न पाउनु अघि।
त्यो तपाईँ हाम्रो ठिक छ, चन्द्रजीले भनेको कुरा मैले स्वीकारेँ। हामी यी कुराहरू गत वर्षको बजेट कार्यक्रममा आएका पनि कारण गर्दैछौँ, यो अस्ति असारमा आएको। अब हामी यो जेठमा फेरि नीति कार्यक्रम असारमा बजेट ल्याउँछौँ, त्यो पनि हामी यही दिशा उन्मुख हुन्छ र हामी यो बाँकी रहेको 2.5 वर्षभित्र यी कामहरूको वाञ्छित रिजल्ट देखिने गरी, वाञ्छित सफलता आर्जन हुने गरी हामी कामहरू गर्दैछौँ। अब एउटा असाध्यै महत्त्वपूर्ण कुरा छ, तपाईँहरूले आफैले प्रचार गरिदिनु पर्ने, हामीले भन्नु नपर्ने।
प्लिज,
हाम्रो यो मुलुकमा करिब 10वटा चाहिँ पदयात्रामा आधारित पर्यटनको काम भएका ग्रेट हिमालयन ट्रेल लगायत पर्यटनका क्षेत्रहरू छन्, पदयात्राका क्षेत्रहरू। त्यो मध्ये हाम्रो प्रदेशमा चाहिँ अहिले हामी 4वटा नयाँ ट्रेलको चाहिँ प्रदेश सरकारको नेतृत्वमा, हाम्रो अगुवाईमा, हाम्रो मूल नेतृत्वमा, मूल लगानीमा विदेशी फन्ड पनि जुटाएर हामीले 4वटा पदमार्गहरू बनाउँदैछौँ। एउटा पदमार्ग चियाबारी पदमार्ग, हामी त्यो करिब करिब 20-25 किलोमिटरको हुन्छ, इलामको सूर्योदय नगरपालिकाभित्र हुन्छ।
त्यो चाहिँ इलाम बेस हुन्छ।
तब अन्तु, श्री अन्तु, तपाईँको चाहिँ पशुपतिनगर, सूर्योदय, फिकल जोडिन्छ, त्यो करिब करिब चाहिँ त्यो हुन्छ।
हजुर,
अर्को हामी महागुरु फागुनन्द ट्रेल फिदिमको तल्लो भागबाट सन्दकपुर इलामसम्म आउँछ, त्यो चाहिँ माथिल्लो रेन्जबाटै आउँछ, त्यो करिब करिब 68 किलोमिटरको छ। अर्को हाम्रो लालीगुराँस ट्रेल, जो लालीगुराँस चाहिँ तेह्रथुम, धनकुटा र सङ्खुवासभा, ताप्लेजुङ केही भाग छुन्छ।
ताप्लेजुङ, ताप्लेजुङ छ।
यी तिनवटा, बेसी गरी तिनवटा जिल्ला छुने गरी हामी 160 किलोमिटरको हामी चाहिँ अर्को ऊ बनाउँदैछौँ, ग्रेट के अरे ऊ लालीगुराँस पदमार्ग।
ए
अर्को हामी भोजपुर थोरै सुनसरी छुन्छ, त्यहाँबाट उदयपुर, भोजपुर र खोटाङ छोएको हामी 168 किलोमिटर लामो मुन्दुम ट्रेल। यसले के भन्छ, पहिचानको पनि जगेर्ना गर्ने। अहिले पहिचानको बारेमा तपाईँले मलाई प्रश्न सोध्नुहुन्छ सोध्नुहुन्न थाहा छैन, होइन?
सोध्छु, त्यो बाँकी नै छ।
त्यो समेतलाई सम्झाउँदा चारवटा पदमार्गहरू बनाउने कुरा नीतिगत व्यवस्था निर्णय भएर स्विस गभर्मेन्टसित हामीले अनुरोध गऱ्यौँ। स्विस गभर्मेन्टले हामीलाई फन्डिङ गरिदिनु भयो 1 अरब 35 करोड, हामीले 1 अरब 10 करोड जुटायौँ। कोशी प्रदेश सरकार, स्थानीय 29वटा सरकार छन् त्यसमा सहभागी हुने र सङ्घ सरकारको केही सहभागिता गरेर हामी 2 अरब 45 करोडको आयोजना चाहिँ अस्ति वैशाखमा हामी सम्झौता गऱ्यौँ। पहिला म पहिलोपल्ट मुख्यमन्त्री हुँदा यसलाई अघि बढाएका थियौँ, त्यसपछि त्यो बेला सम्झौता भयो, स्विसले पैसा दिने भयो र साउनबाट यो बजेट कार्यान्वयनको प्रक्रियामा गयो र हामी 85 साउनभित्र चारवटा स्थानीय साधन स्रोतको प्रयोग गरेर, त्यहाँ कुनै ऊ हुँदैन, सबै इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ। त्यहाँ प्रयोग हुने काठ, त्यहाँ प्रयोग हुने सिमेन्ट, ढुङ्गा, सिमेन्ट हुँदैन, ढुङ्गाहरू लगायतका कुरा प्रयोग भएर हामी चारवटा ट्रेल चाहिँ 400 किलोमिटर हुन्छ जम्मा दुईवटा।
त्यसबाट
त्यसबाट हामी चाहिँ हाम्रो मध्य पहाडमा 20,000 मान्छेले रोजगार पाउँछन्।
कति युवाले रोजगार पाउँछन्, त्यो कति उत्पादन
अहिले बन्दै गर्दा त टोटल रोजगारी ती चारवटा ट्रेलमा 2 लाखजनाको रोजगारी हुन्छ भनेको छ, तर त्यो बढ्न सक्छ। अर्को चाहिँ 20,000 मान्छे नियमित रोजगार होइन, सयौँ होमस्टेहरू होइन, दर्जनौँ होटलहरू, टुरिस्ट गाइडहरू, त्यहाँको अन्न उब्जिने, बेच्ने, खाने, तीका लोकल सामग्री प्रयोग गर्ने, लोकल चाहिँ तपाईँ कल्चरको ती प्रदर्शन गर्ने र त्यसको माध्यमबाट हामी लाखौँ मान्छेहरूलाई चाहिँ एउटा पदयात्रामा आधारित पर्यटनको विकास पनि गर्दैछौँ। यसले हाम्रो पहाडको माइग्रेसन जुन बढिरहेको छ यो बनेर कार्यान्वयनमा गएपछि यसले घटाउने, रोक्ने र भोलिका दिनमा यताबाट फर्किने काम पनि हुन्छ। यो चाडा हाम्रो प्रदेश सरकारको नेतृत्वमा है, फेरि यो कोशी प्रदेशको
कोशी प्रदेशको। हस्, त्यसमा पनि अझ हिक्मत कुमार कार्कीकै नेतृत्वमा होइन?
एकमत कार्की, अहिले एकमत कार्की मुख्यमन्त्री हो।
हजुर,
यो काम हामी गर्दैछौँ र यो कामको तपाईँहरूले गएर यसको सबै कुरा स्विस एम्बेसीलाई पनि सोध्नुहोस्, नेपाल प्रदेश सरकारलाई, नेपाल सरकारको अर्थ मन्त्रालयलाई सोधेर यसको चाहिँ प्रबन्धन तपाईँहरूले प्रचार प्रसार गरिदिनुपर्छ।
हस्,
प्रदेशले यति राम्रा राम्रा काम गरेका छन् भनेर गरिदिनुपर्छ।
यो पनि हामी प्रचारै गरिरहेका छौँ, यसलाई थप प्रचार पनि गर्छौँ होइन। यहाँले पर्यटनको अहिले जुन अहिले 2 अर्ब बढीको होइन, 2 अर्ब 45 करोडको योजना पनि राख्नुभयो।
2 अरब 45 करोड,
त्यसमा चाहिँ अहिले नै 2 लाखले रोजगार पाउँछन्, पछि चाहिँ अझ 8,000 ए 20,000ले भनेको छ,
अहिले 20,000 रोजगार, 2 लाख चाहिँ यो बन्ने क्रममा टोटल रोजगार हो।
पछि चाहिँ 20,000ले।
यो 4 वर्षमा बनिसक्दा यसले 2 लाख मान्छेले रोजगार पाउँछन्।
हस्, यो पनि एउटा आशा जगाउने नै भयो होइन। यो पर्यटनको कुरा
20,000 चाहिँ रेगुलर रोजगार हुन्छ, त्यो बनिसकेपछि बढ्छ।
त्यो चाहिँ कुन तहको रोजगार भन्ने पनि कुरा होला। फेरि
अब त्यो त अहिले मलाई लाग्छ 20, 30, 40 हजार कमाउने मान्छेहरू एभरेजमा हुन्छ जस्तो लाग्छ, घर बसेर
अहिले त शिक्षित युवाले रोजगार पाउँछ कि पाउँदैन भन्ने हो, सबैलाई भरिया बनाएर खालि त्यो
पाउँछ। होइन, टुरिस्ट गाइड भन्छ, पढेको मान्छेहरू लिएर आउँछ, टुरिस्टहरू पाउँछ, मजाले पाउँछ।
भनेपछि सबै तहकाले त्यहाँ मिसिन पाउँछन् होइन। यो पर्यटनको कुरा गर्दा छ नि, यो पाथिभरा मुकुमलुङमा चन्द्र ढकालको केबल कार जाने कुरा छ नि, त्यो पनि एउटा पर्यटनको आधारै भनेर यहाँ सङ्घीय सांसद पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले भन्नुभएको थियो। त्यसमा स्थानीयले विरोध गरिरहेका छन्, त्यहाँ पहिचानवादको कुरा पनि छ।
स्थानीयले भन्दा बढी पहिचानको नाममा अरू साथीहरूले गरिरहनु भएको छ, त्यो बन्छ, त्यो बन्छ।
त्यो के हुन्छ त्यो प्रोजेक्ट?
उहाँहरूले जे मुद्दाहरू एउटा मुकुलम, एउटा वातावरण संरक्षणको कुरा के के उठाएर धर्मको आदेश हो भन्ने गर्दै हुनुहुन्छ। हाम्रो धर्म, कुनै धर्मले पनि बाटा बन्ने, विकास हुने, आर्थिक प्रगति हुने, झोलुङ्गे पुल बन्ने, रोपवे बन्ने वा चाहिँ केबल कार बन्ने कुराको हाम्रो कुनै धर्म सम्प्रदायले विरोध गर्दैन। त्यसको नाममा केही साथीहरू पहिचानको राजनीति गरेर यसलाई बिथोल्न खोज्दै हुनुहुन्छ।
अहिले त
यो देश डेभलपमेन्टको लागि धेरै घातक विचार हो। यसमा केही मान्छेहरू अहिले रोजगार नपाएका भन्छु म, केही रोजगार नपाएका कतिपय नेताहरू पटक पटक मन्त्री भए, कतिपय सांसद भए, पार्टी खोले, पार्टीहरू चल्न छोडे, अनि ती साथीहरू पनि त्यता रोजगारका लागि झुत्तिँदै हुनुहुन्छ। र ताप्लेजुङकै स्थानीय बासिन्दाहरूको उपस्थिति भने न्यून छ, हेर्नुहोस् थोरै छ। त्यहाँको मेयरले बनाऊ भनेर हुन्छ, मान्यहरू बनाऊ भन्दै हुन्छ, त्यहाँका सबै राजनीतिक पार्टीहरू बनाऊ भन्दै हुन्छ, बनाऊ भन्दैछ, प्रदेश सरकार बनाऊ भन्दैछ।
केन्द्र सरकार बनाऊ भन्ने नै छ।
त्यसको विरोधको म त्यति अर्थ देख्दिनँ। त्यसको विरोधबाट हामी आफैलाई ब्याकवर्ड गर्दैछौँ। अर्को एउटा कुतर्क पनि आइरहेको छ, खास गरी केही प्रधानमन्त्री उप प्रधानमन्त्री भएका मान्छेहरू, केही मन्त्री भएका मान्छेहरू यो चन्द्र ढकालको चाहिँ कमाइका लागि यत्रो चाहिँ जोखिम मोल्नुपर्ने, यो चन्द्र ढकालको कमाइको कुरा होइन। चन्द्र ढकाल एउटा नेपालको औद्योगिक व्यवसायी हो, राम्रो औद्योगिक व्यवसायी हो र उहाँ राष्ट्रिय पुँजीपति हो मेरो बुझाइमा, र उहाँ अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले आफ्नो देशभित्र सम्पत्तिको लगानी गर्ने, आर्जन गर्ने, कानुनसम्मत काम गर्न पाउनुहुन्न र उहाँमाथि एट्याक गर्ने, उहाँका गल्ती कमजोरी छन् त कानुनले कारवाही गरिहाल्छ नि भोलि। अनि त्यो कुरा गरेर कतिपय प्रधानमन्त्री उप प्रधानमन्त्री चन्द्र ढकालका कमाइका लागि केबल कार बनाइदिनु पर्ने, राज्यले बनाएको होइन, यो निजी क्षेत्रले बनाउने हो होइन।
यो त पूर्व प्रधानमन्त्री प्रचण्डले नै भन्नुभयो नि,
अनि अरू केही नेताहरूले पनि बोल्नुभयो, म नाम लिन चाहन्न होइन।
राजेन्द्र महतो त त्यहीँ पुग्नुभयो विरोध गर्नलाई,
त्यसले गर्दाखेरि यस्ता कुराहरूको चाहिँ दम देख्दिनँ। यो स्टेट कमजोर भएर, ल इन्फोर्समेन्ट कमजोर पारेर यो देशलाई बन्दी बनाउने, देशलाई जुन ढङ्गले चाहिँ तपाईँ बन्दी बनाएर यहाँका विकास निर्माणका बाटाहरूको मुख थुनेर अनि देशमा के परिकल्पना गर्दै हुनुहुन्छ, कस्तो समाज बनाउने, कस्तो बन्द समाज बनाउने, कसले कसलाई निषेध गर्ने, यो खालको कामहरू आज चाहिँ गर्न खोज्दै हुनुहुन्छ। यो गलत कुरा हो। यसमा राज्य संयन्त्र बलियो भएर लागेर यो बनाउँछ, जान्छ।
त्यो केबुल कार बन्छ,
केबल कार मात्रै होइन, कुनै पनि बाटाघाटाहरू कतै रोकिँदैनन्, विकास निर्माणबाट पूर्वाधार बन्छन्।
अरू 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 विकासका पूर्वाधार भन्ने। तर त्यहाँ पटक पटक झडप भइसक्यो, स्थानीय माथि सुरक्षाकर्मीको लाठीबुट प्रहार भइरहेको छ होइन?
स्थानीयका घरमा ढुङ्गा के अरे ऊ हाल्नु भएको छ त्यो पहिचानका नाममा यता विभिन्न ठाउँबाट गएका मान्छेले, अनि त्यो चाहिँ बिर्सिने अनि स्थानीयले लाठी प्रहार गरौँ भन्ने। तपाईँलाई गएर कसैले अगौटो हान्नु भने पुलिसले तपाईँको रक्षा गर्नु पर्दैन, मलाई गर्नु पर्दैन? पर्छ नि त।
हजुर, त्यो राज्यको दायित्व हो, सुरक्षा दिनु राज्यको कर्तव्य हो होइन? मैले सामाजिक सञ्जालमा एउटा भाइरल भइरहेको एउटा भिडियो हेरेको थिएँ। सरकारले जुनसुकै हालतमा बनाउनु भनेको छ, हामी जुनसुकै हालतमा यो केबुल कार प्रोजेक्टलाई बनाउन दिँदैनौँ, हामी आत्मदाह गरेर भए पनि यसलाई चाहिँ अन्तर्राष्ट्रिय अदालत हेगमा उभ्याउने ढङ्गले सरकार विरुद्ध हामी उत्रन्छौँ भन्नेसम्मको त्यो चेतावनी त्यो देखिन्छ।
उहाँहरूले अन्तर्राष्ट्रिय अदालत हेग केही बुझ्नु भएकै रहन्छ त्यसो भए त्यो कसैले भन्नुभयो भने
मान्छेलाई बुट बजारेर गोली चलाएर विकास लानु भनेको त्यो अन्तर्राष्ट्रिय कानुनको विपरीत हो भन्छन्
कसरी?
त्यो पहिचानवादीहरूले भनेको।
अब यो उहाँहरूले पहिचानको नारा दिइरहनु भएको छ, म उहाँहरूलाई व्यक्तिगत ढङ्गले सम्मानै गर्छु, तर उहाँहरूले पहिचानै बुझ्नु भएको छैन भन्ने लाग्छ। पहिचान चाहिँ हामी, पहिचानवादी चाहिँ हामी हौँ, पहिचान चाहिँ म हो भन्ने लाग्छ।
तपाईँ कसरी?
म पहिचान किनभने मैले कोशी प्रदेशको नामाकरण गर्ने सन्दर्भमा नेतृत्व गरेँ। धेरै खालका पहिचानहरू थिए, जातीय, सांस्कृतिक, सामाजिक खालका विभिन्न पहिचान हाम्रा थिए।
तर त्यो विवाद चाहिँ अझै छ।
त्यो पहिचानमध्ये अहिले कोशी प्रदेशभित्र सबभन्दा ठुलो हाम्रो कोशीको पहिचान चाहिँ कोशी भन्ने हो। त्यसले गर्दा कोशी पहिचान नाम राखियो। त्यो कारणले पहिचानवादी ओरिजिनल चाहिँ हामी हौँ।
तर यो प्रदेशको नाम कोशी मान्दैनौँ, यो खारेज हुनुपर्छ भन्ने त उनीहरूको माग अझै छ नि।
अर्को उहाँले त्यो खारेज गर्ने अधिकार पनि छ उहाँलाई। आउँदै निर्वाचनमा 2/3 जितेर आउने खारेज गर्ने यो विधि छ त। अनि
हजुर, अघिल्लो शेरधन राईको पहिलो त्यो प्रदेश सरकारले नामाकरण गर्न सकेका थिएन, तपाईँको कार्यकालमा तपाईँले गर्नुभयो होइन यसको, यसमा चाहिँ के गर्व लाग्छ अहिले?
हजुर, म होइन, मलाई कामप्रति गर्व लाग्छ। मैले फटाइ गरेको छैन कसैको विरुद्धमा, जालझेल षड्यन्त्र टिकटम कसैका विरुद्धमा चाहिँ यस्ता गलत काम गरेको छैन। हामी सबै बस्यौँ, छलफल गऱ्यौँ, साझा सहमति निकाल्यौँ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र तिनवटा पार्टी एक ढिक्का भएर हामीले मतदान गरेर जित चाहिँ यसमा चाहिँ करिब करिब 90% मतदान चाहिँ पक्षमा, विपक्षमा चाहिँ 10% जति मत आएर यो अब्सोल्युट मेजोरिटीले पास भएको हो। यसमा गर्व गर्नुपर्छ। अब एउटा कुरा उहाँहरूको चित्त दुखाइ हामीले भनेको उहाँहरूले केही प्रश्न पनि भन्नुभएको थिएन एउटा कुरा। अनि एउटा प्रदेशको नाम राख्न 4-5वटा नाम जोडेर कोशी सगरमाथा चोमोलुङ्ला कोनि के के भनेर 4-5वटा नाम राख्ने पक्षमा जानु हुँदैन भन्ने मान्यता हो। अर्को चाहिँ पहिचानको कुरा उहाँहरूले गर्नुहुन्छ भने पहिचान के केमा खोज्ने हो? पहिचान त हामीले भएमध्येको साझा पहिचान खोज्ने हो नि त। तपाईँको एउटा पहिचान होला अरे, हिक्मत कार्कीको अर्को, चन्द्र बानियाको अर्को बानिया पहिचान, कार्की अर्को पहिचान, लिम्बू अर्को पहिचान, राई अर्को पहिचान, बाहुन अर्को पहिचान, छेत्री अर्को पहिचान। त्यो मध्येको हाम्रो साझा पहिचान के भन्दा हामी नेपाली, त्यो हो नि त। नेपाली चाहिँ हाम्रो साझा पहिचान हो नि त। हामी कोशी प्रदेशमा बसोबास गर्ने मान्छे, नेपालको सबैभन्दा ठुलो नदी जलाधार, हामी नदी र जमिन पूजा गर्ने नेपाली बासिन्दाहरू हौँ, कोशी प्रदेशवासी। जो अहिले पहिचान भन्नुहुन्छ उहाँहरू पनि जमिन र नदीकै पूजा गर्ने मान्छे हो। उहाँहरूको पनि पहिचानको प्रतिनिधित्व चाहिँ कोशीले गर्छ। उहाँहरूले गलत बुझ्नु भएको छ, उहाँहरू सही ठाउँमा आउनुहुन्छ भन्ने मेरो विश्वास छ। एउटा अर्को कुरो पहिचानको कुरा गर्दा जस्तो उहाँहरू खुवालुङको कुरा गर्नुहुन्छ, यो प्रदेशमा हामी 6-7 पल्ट मन्त्रीमण्डल चेन्ज भयो अहिलेसम्म। हामी 5जना मान्छे मुख्यमन्त्री बन्यौँ पालो पालो गरेर, होइन? बनेमध्ये यही हिक्मत कार्की हो जसले पहिचानको संरक्षणको लागि खुवालुङ भन्ने को संरक्षण गर्नलाई अहिले हामी कोषै बनाएर बहुवर्षीय योजना हालेर अगाडि बढाएका छौँ। माङ्सेबुङ किराँत धर्मगुरु फागुनन्दका महागुरु फागुनन्दको उत्तराधिकारी हुनुहुन्छ, उहाँको धर्मलाई संरक्षण गर्ने सन्दर्भमा माङ्सेबुङको समग्र विकासका लागि बहुवर्षीय परियोजना हालेर काम अघि बढाएका छौँ। अनि हामीले अरू खालका सांस्कृतिक पहिचानका कुरालाई अनि तपाईँ मुन्दुम ट्रेल, यो उहाँहरूको जातीय पहिचान सांस्कृतिक पहिचान हो, त्यसलाई हामीले बढुवा दिएका छौँ। तुवाचुङ हलिसी तुवाचुङको प्रवर्धनको लागि हामीले बढुवा दिएका छौँ। अनि हामीले तपाईँको चाहिँ चारवटा पदमार्ग बनाउँदा दुईवटा त महागुरु फागुनन्द ट्रेल र तपाईँको चाहिँ मुन्दुम ट्रेल त दुईवटा त सांस्कृतिक पहिचानै हो नि त, त्यो कुरालाई बोकेका छौँ। भनेपछि पहिचानमा योभन्दा बढी उहाँहरूका मान्छे मुख्यमन्त्री हुँदा, उहाँहरूका मान्छे मन्त्री हुँदा के के गर्नुभएको थियो, आओस् म छलफल गर्न तयार छु। त्यसले गर्दा उहाँहरूको पनि पहिचानको नेतृत्व गर्ने मान्छे चाहिँ म हो, एमाले हो, हाम्रो अहिलेको कोशी प्रदेश सरकार हो, उहाँहरूले हामीलाई सहयोग गरेर जानुपर्छ भन्ने म मत राख्छु।
तपाईँले त आफ्ना गरेका क्रियाकलापहरूले चाहिँ पहिचानवादीको मूल मियो त मै भन्नुभयो होइन?
तर हामी भन्नुभयो, तपाईँले आफ्नो कार्यकालमा पनि राम्रो गरेको पनि उदाहरण दिनुभयो, तर त्यो पहिचानवादी भनेर जो जुलुस गरिरहेका छन्, विरोध गरेका छन्, उनीहरूले त एक नम्बरको पहिचान विरोधी भनेर योगेश भट्टराई र हिक्मत कार्कीलाई देखाइरहेका छन् नि औँला, केपी ओलीलाई पनि भन्छन्।
हामी हौँ। केपी ओलीलाई भन्छन् पहिलो, दोस्रो चाहिँ योगेशजी, अहिले त्यहाँ योगेशजीको विरुद्धमा ठुलो छ, तेस्रो मैले नाम राखो, मलाई उहाँहरू बहिष्कार गर्नु भन्नुहुन्छ। हामी चाहिँ सबभन्दा बढी पहिचानवादी हौँ। उहाँहरूले सबभन्दा बढी मान्नुपर्ने, सम्मान गर्नुपर्ने व्यक्ति चाहिँ हामी हौँ, किनभने उहाँहरूका लागि हामी लडिरहेका छौँ।
यो चुनाव, यो तपाईँको अहिलेको यो दाबीले छ नि आगामी निर्वाचनमा तपाईँलाई सहयोग नै गर्छ कि यसले केही ब्याकफायर हुन सक्छ?
होइन, निर्वाचनमा सहयोग गर्छ। होइन, यसो छ नि, समाजमा कोही मान्छे पनि अब्सोलेट 100% मत प्राप्त गर्ने कोही पनि छैन। तपाईँ यही नामकै कुरा गर्नुहुन्छ भने नाम राख्ने बित्तिकै इलाममा चुनाव भयो त। नाम राखेको केही पछाडि श्रद्धेय सुभाष नेम्बाङको डेथपछि उत्पन्न भएको ठाउँमा हामीले चुनाव गऱ्यौँ। त्यहाँ त पहिचानको चर्को मुद्दा उठ्यो, पहिचानको उम्मेदवारै बन्नुभयो।
उम्मेदवारै भने
हामीले पहिलाभन्दा भारी मतको डिफ्रेन्समा चुनाव जित्यौँ त, सुभाष नेम्बाङको छोरो सुभाष नेम्बाङै जितायौँ। त्यसले गर्दा हामीलाई जनता टेस्ट भइसक्यो, हामी गरिसकेका छौँ। त्यसले गर्दा यो आउँदो चुनाव हाम्रो लागि अझै राम्रो सहज हुन्छ।
यो नै।
यो बिचको केही जिगज्यागको कुरा तपाईँ सम्झेर चुनाव के हुन्छ भन्ने हो भने यो जिगज्याग भनेको चाहिँ मलाई लाग्छ 6 महिनादेखि 1 वर्षभित्रै सबै कुरा किनार लाग्छ। हामी 84को चुनावमा पुग्दा यो मुलुकमा बहुमत प्राप्त गर्ने पार्टी हुन्छौँ भन्ने लाग्छ मलाई।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँको महत्त्वपूर्ण मिडिया मार्फत मलाई जुन अवसर दिनुभयो कोशी प्रदेश राष्ट्रिय राजनीतिका बारेमा कुराकानी गर्ने, म चन्द्र बानियाजी र यहाँको टिमलाई यो मिडियाप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की हुनुहुन्थ्यो। उहाँसँग हामीले कोशी प्रदेश सामुका चुनौतीहरू र अहिलेका समसामयिक राजनैतिक विषयवस्तु, खास गरी राजावादीहरू सडकमा उफ्रेपछिको परिदृश्यलाई समेटेर पनि केही जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।